सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ, आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने हैन, पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै हैन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्मालिटीको कारक के हो, त्यो सही होइन। त्यसैले यो तपाईहरुलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारबाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो हैन।
होइन। त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो किन म अबदेखि महामन्त्री मान्दैन।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने हैन, पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै हैन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्मालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा हैन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दैन, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य हैन, अब दौडिराखेका छन् यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म हैन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बाउन्ड्रीबाट यसलाई ट्याकल गरौँ। अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ। र अबको सत्रमा, विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औँल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशभङ्गा पनि भएको छ, कसले कति दोषको भारी हैन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ हैन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएका चासोहरू पनि असाध्यै सान्दर्भिक छन्, तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो हैन। उहाँको कार्य सम्पादन इत्यादि बारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन्। बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छ।
भनेको महामन्त्रीबाट
जस्तो
छैन,
हटाइने कुरा अहिलेसम्म छैन।
महामन्त्रीको भनेको
त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन। महामन्त्रीलाई कारबाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यत विधि र विधान टेकेर गर्नु पर्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ।
जस्तो तपाईँहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन, तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ।
र
के त प्रतिवेदनलाई चाहिँ आत्मसात गर्न सकिने तर स्वभावलाई स्वीकार गर्न नसकिने हो कि के?
आज समीक्षा होइन, के प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए हैन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत, भ्रामक भन्ने पनि छन्।
तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे।
जस्तो कोटिङको विषय खुल्ने भएकोले गर्दा तानाशाहीता लादिँदैछ भन्ने समाचार आएको छ संसारबाट।
ल साथीहरू, होइन होइन होइन, ए त्यतातिर जाँदै नजानु। म आएर भन्दैछु तपाईँहरूलाई कि आज सभापतिले राख्नुभएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो। उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताचुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ, किन हामीलाई सुनाउने, अर्को एक घन्टा किन खेर फाल्ने भन्ने खालको राय पनि आएको छ र तुरुन्तै कारवाही गर्नुपर्छ भन्नेमा पनि होइन, यसलाई रिस्ट्रेन्ट र विधिबाट नै सम्बोधन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
हेरेसमेन्टको कुरा नै आएको छ, उहाँले त मलाई त 4-5 घन्टा हेरेसमेन्ट गर्ने पार्टीले भनिरहेको छ।
साथीहरू, होइन, अब लोकतान्त्रिक ढङ्गले सबैले आफ्नो मन खोलेर राखेको कुरालाई हामीले त्यसलाई हेरासमेन्ट भन्दैनौँ।
यो त फाइनल केन्द्रीय कमिटीको डिसिजन त होइन नि त।
अहिले पनि मलाई भन्छन् तपाईँले बोलेर के हो, अझै पनि भन्छन् मान्छेहरू सडकमा, तेरो लागि बोलेको होइन, तेरो नातिको लागि बोलेको, उसले भन्यो भने म मान्छु, ततिर त म छँदै छैन। यिनीहरू त पुष्पलाललाई गद्दार भन्ने मान्छे हुन् नि, जुन आमाले आफूलाई जन्माइन् तिनै आमा बोक्सी त्यस्तो हुन्छ। आरोप पनि के भने काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर। केपी ओलीले चाहिँ तमाखु खाए कि खाएन, कस्तो नाता रहेछन् केपी ओली, त्यो उनले जो बजाउँछन् नि यस्तो सारङ्गी, त्यो उनले नै बजाएको कि यसो नाटक मात्रै हो? शेरबहादुरको जिब्रो चाहिँ पुलिसले कुटेर त्यस्तो भएको कि उनी जन्मजार त्यस्तै हो? तपाईँले चाहिँ शेरबहादुर दाईलाई अलिकति सम्मान गर्नु भएन, शेरबहादुरलाई त म भयङ्कर सम्मान गर्छु, कुटै नै त खाइनँ, म त्यहाँबाट चाहिँ बचेर निस्केँ। मिटर ब्याजी सम्बन्धी जुन विधेयक कानुन लिएर आयो त्यसले गर्दा अब अहिले गाउँमा चाहिँ द्वन्द्व बढ्यो। यस्तो विधेयक माओवादीले ल्याइदियो, मान्छे अब माओवादीको कुरै सुन्न तयार छैनन्। अब हेर्नु होला माओवादीको के हालत हुन्छ। ती गरेर रबि लामिछाने पनि किन मिसिनु, के बुद्धिले यिनीहरूले यो गरेको होला? जहाँसम्म माओवादीको कुरा उनीहरूको बानी बिग्रिसक्यो नि त बाबु, चुस्की लगाउने, कोल्ड कफी खाने, बियर खाने, चार करको गाडीमा हिँड्ने बानी लागिसक्यो नि त। 753 गाविसका वार्ड अध्यक्षहरूको घर छ अरे काठमाडौँमा। मधेसवादी मधेसवादी भन्छन् नि, मधेसका नेताहरू जम्मैका बिल्डिङ छन् यहाँ। उसको लागि म बोलिरहेको छु, ऊ मलाई गाली गरिरहेको हुन्छ। प्रचण्डहरूले ढिङ्ग्याइ गर्ने स्थिति छैन। संविधान विपरीत भयो भने त्यसलाई एजेन्डा बनाउन सकिन्छ नि त। 76-1मा नजाने बित्तिकै 2मा जाने बित्तिकै राष्ट्रपति विवादमा पर्छन्, एजेन्डा आइहाल्यो नि त, किन लडाइँ गर्ने अहिले नै? उनीहरूले यस्तै दिनको लागि त्यहाँ राष्ट्रपति भन्ने एउटा नमुना निरूपित गरेको हुन्छ। होइन भने त त्यहाँ दमन ढुङ्गानालाई लगिदिए भइहाल्थ्यो, सुरेन्द्र केसीले लगिदिए पनि त के फरक पर्थ्यो र? दमननाथ ढुङ्गाना स्पिकरको रूपमा किन फेलियर भयो त भन्दा उनले विवेक प्रयोग गरिदिए। उनीहरूलाई चाहिँ निर्विवेकी मान्छे, त्यो अग्नि सापकोटा, रामचन्द्र पौडेल यस्तै टाइपको मान्छे चाहिन्थ्यो। ल अदालतले एउटा निर्णय गर्यो त पुत्ला जलाउँछन् न्यायाधीशको। अदालत पनि कस्तो छ, 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भन्छ। अदालतको काम प्रधानमन्त्री बनाउने, यो गलत छ, उपयुक्त प्रक्रियाबाट अगाडि बढ्नु यो हो नि अदालतले भन्ने त। यस्तै गर्ने गरी फेरि विषय अदालतमा जान्छ, त्यहाँ फेरि अर्को न्यायाधीश बसेको हुन्छ पार्टीको, 24 घन्टाभित्र ओलीलाई प्रधानमन्त्री बनाइदिनु भन्छ। जे पनि गर्छन् नि त यिनीहरू त। फेरि त्यहाँ रहेछ कि फेरि वा दुवै अथवा हाकिमको स्वविवेकमा भन्ने हुँदो रहेछ। फेरि हाकिमलाई कालो लाग्यो भने कालो हुँदो रहेछ, रातो लाग्यो त्यस्तो पनि हुन्छ। अब भन्नु न, अब नयाँ सरकार आयो नि त, माओवादीको एक दुईजना राजदूत छन् नि त होइन, अब के गर्ने त तिनीहरूलाई?
ती त तत्कालै डाँडा काट्छन्।
एउटाको त सेट भइसकेको थियो अरे क्या, त्यो चाहिँ उनीहरूको फाइनान्सर अरे, त्यो सेट भइसक्यो, अर्को चाहिँ खोज्दै थिए उनीहरू बजारमा। प्रचण्डसँग पनि त काले काले नै थियो, आलो पालो प्रधानमन्त्री भनेकै थियो, ओलीले जे जे भनेका थिए मानेकै थियो। त्यस कारण त्यतिमा मात्रै कुरा टुङ्गिँदैन बाबु, यो अलि परसम्मको कुरा छ। मेरो विचारमा यो देश सिद्ध्याउनेसँग सम्बन्धित छ। कुनै पनि नेपालमा जे अभ्यास भइरहेछ यो नेपाल र नेपालीको पक्षमा छैन। यो इक्वल टु देशै सकिने कुरा हुन्छ। हामी आउनुपर्छ बाबु, अब मिलेर अगाडि बढ्नुपर्छ, अर्को उपाय छैन।
84। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, के त्यस्तो बाध्यता आइलाग्यो र देशका दुई ठुला राजनीतिक दलहरू मध्यरातमा हस्ताक्षर गरेर यो सरकार ढाल्ने, संविधानै संशोधन गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउने दिशामा पुग्यो होला?
अब मलाई त लज्जाबोध पनि हुन्छ, किनभने भारतको सरकार निर्माणपछि त्यसको असर यहाँ पर्छ भन्थे, मलाई 1% पनि विश्वास थिएन। आज मलाई एकदमै ठुलो लज्जा जस्तो बोध भएको छ, किनभने त्यही कुरा भयो यहाँ। अब उनीहरूले आन्तरिक रूपमा त केही बुँदाहरू भनेका छन्, जस्तो गिरिबन्धुको कुरा भनेका छन्, अनि यो भुटानीसँग जोडिएका दुई तिनजना अभियुक्तहरू, त्यसमा शेरबहादुर स्वास्नीको नाम पनि छ होइन, केपी ओलीको निजी सहायकको नाम पनि छ। अब मलाई
अहिले जनस्तरबाट त्यो खालका प्रश्न आइरहेका छन् कि त्यही बेचन जहाँ पक्राउ परिसके पछाडि बेचनले उच्च राजनीतिक तहमा जहाँ जहाँ पैसा पुर्याए, खास गरी उनीहरूलाई नै चाहिँ नि समस्या आएको भएर यो सरकार नै ढाल्न पर्ने परिस्थितिमा पुग्यो भन्ने छ। र सरकार त ढाल्ने, त्यस पछाडि बनाउने, त्यो बनाउने भनिएका 7वटा बुँदा के हुन् अझैसम्म त्यो मूर्त रूपमा सार्वजनिक भएको पनि छैन। र तत्पश्चात पनि प्रधानमन्त्रीले म संसदै पेश गर्छु, जेसुकै होस् राजीनामा दिन्न भनिसके पछाडि एमाले समर्थन फिर्ता लिने, मन्त्रीहरू राजीनामा गराउने यो खालका दिशामा किन गर्नु त? र अहिले पनि फेरि यो कहिले कोसँग कहिले कोसँग वार्ता छलफलहरू जारी भइरहेछन्।
अब त्यसमा अब के भन्ने त्यसमा, ल भन्नु न। केही भनौँ भने प्रचण्डले हिजो त्यही गरेको छ, केही नभनौँ भने फेरि भोलि त्यही कुरा भइदिएला। अब कुनै अर्को विषयमा कुरा गर्न सक्दैनौँ र हामी?
अहिले यो जल्दोबल्दो विषय र बहुसङ्ख्यक जनताको चासोको विषय नै यही छ डाक्टर साहब। र अहिले देखिएको हेर्दाखेरि चाहिँ डाक्टर साहब, राष्ट्रिय सहमतिको सरकार यथास्थितिमा बन्न सक्ने सम्भावना छ र यो खालको तर्क गरेर हिँडिरहेछन्। प्रधानमन्त्री मार्ग प्रशस्त गर्नुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर।
अब राष्ट्रिय सहमतिको सरकार भन्ने त मलाई लाग्छ संवैधानिक व्यवस्था पनि छैन जस्तो छ। अब के आधारमा किन के औचित्यले राष्ट्रिय सहमतिको सरकार बनाउने, कि चाहिँ प्रधानमन्त्री सहितको हुनु पर्यो, त्यसको लागि विशेष अवस्था हुनु पर्यो, त्यसको औचित्य हुनु पर्यो। अब यो दुई दलले चाहिँ संविधान संशोधनको कुरा भनिराखेका छन्। संविधान संशोधन गर्ने हो भने पनि आम सहमतिबाट नै गर्नु पर्यो। दुई दलले मात्रै सहमति गरेर हुँदा पनि हुँदैन होला, त्यसमा त संसदीय सहमति चाहिन्छ होला, त्यो के कुरै मिल्दैन। र यिनीहरूले चाहिँ आफ्नो अनुकूललाई राष्ट्रिय सहमति भन्ने गरेको छ र आफ्नो अनुकूललाई लोकतन्त्र भन्ने गरेको छ। जस्तो माओवादीको विचारमा अहिलेको अवस्था नै जनयुद्ध हो, काङ्ग्रेस एमालेको विचारमा यही नै लोकतन्त्र हो, होइन? अब जसले पद पाउँछ तिनीहरूलाई राम्रो छ, जसले पद पाउँदैनन् तिनीहरूलाई एकदमै नराम्रो छ। लोकतन्त्रै ठिक छैन। फेरि पाए ठिक भइहाल्छ। जस्तो राप्रपा पनि दुईवटा मन्त्रीमा जाने भन्यो होइन, दुईवटा मन्त्रीमा नजाने बित्तिकै उसलाई राजतन्त्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ। दुईवटा मन्त्रीमा जाने बित्तिकै राजतन्त्र पनि चाहिँदैन, हिन्दू पनि चाहिँदैन। अब यस्ता फटा जहाँ चाहिँ राजनीतिज्ञ हुन्छन् त्यहाँ योभन्दा बरु होइन दाजुभाइले 55 डिग्रीमा कसरी चाहिँ जीवनयापन गरेका होलान्
त्यो त उनीहरू जसले चिन्ता गर्नुपर्ने उनीहरूलाई कति पनि चिन्ता छैन डाक्टर साहब। जसले चाहिँ नि यहाँ देश यसरी छोडेर गए, त्यहाँ कसरी गरिरहेछन्, देशको समग्र अर्थतन्त्र किन चाहिँ चलायमान हुन सकेको छैन, यी विषयमा त कहाँ छलफल भएका छन् आजको दिनसम्म।
होइन, त्यो त्यसैले मैले भनेको अब ती दाजुभाइको बरु कुरा गरौँ न मैले भनेको कि यी फटाको कति कुरा गर्ने होला नि।
माओवादीले एउटा आक्षेप लगायो डाक्टर साहब कि सडचान बिउताउने गरेर काङ्ग्रेस एमाले अगाडि बढ्न आँटे भनेर, परिस्थिति त्यस्तो दिशामा जान सक्ने छ र उसले त्यो खालको टिप्पणी गर्यो डाक्टर साहब।
अब भनिगयो नि उसले आफ्नो नहुने बित्तिकै लोकतन्त्रमा खतरा देखिहाल्छ,
अझ गणतन्त्रमा
प्राप्तिहरू गुम्न आँटिहाल्छन्, प्रतिगमन भइहाल्छ। किनभने प्रतिगमनको पर्याय भनेको त ओली हुन्, ओली आफूसँग मिल्ने बित्तिकै फेरि सुध्रिहाल्छन्, म्याउ म्याउ गर्छन् त्यहाँ गएर। अब मैले भने नि यही गर्नु थियो भने ती राजदूतहरूलाई हतनपत किन फिर्ता बोलाउनु पर्छ ल भन्नु त? यिनीहरूले नै बोलाएको हो नि त, यो ओली भन्नेले नै बोलाएन।
बोलाइकन सिफारिस पनि गरेको उसैको पार्टीबाट चाहिँ झन्।
अनि थाहा थियो नि त यो प्रपञ्च गर्दैछौँ भन्ने कुरा त हामीलाई पो थाहा थिएन, उनीहरूलाई त थाहा थियो। पख भाइ भन्नु पर्दैन,
कि अहिले जनस्तरमा तल आएका हल्ला, सामाजिक सञ्जालमा प्रयुक्त हल्लाहरू कि बेचैन झा पक्राउ र प्रतीक थापा बादलका छोरा पक्राउपछि अब सबै भयभरको चाहिँ पर्दाफास हुने भयो भन्ने कोणबाट खास गरिकन अहिले रासोपा र माओवादीलाई डाँडा कटाउने दिशामा लागेका हुन् डाक्टर साहब।
त्यो पनि होला, तर त्यो पनि मिल्दैन। किनभने त्यो बयान त आफ्नो अनुकूल गराए भइहाल्छ नि त। जस्तो टेकनाथ रिजाललाई पनि यो पोल तिमीलाई चाहिँ हामी यो बाटोमा लैजाँदैनौँ भनेका थिए अरे भन्ने सुनिन्थ्यो। अब टेकनाथले कहाँ कहाँ पैसा बुझ्याउ, को को मिलेर यो गरेका हो, के के गर तिमीले भनिदेऊ भनेर सबै कुरा चाहिँ थुते भन्ने सुन्थेँ म। थुतेपछि चाहिने जति बाहिर ल्याए, नचाहिने जति ती डिसमिस बनाए र उनलाई तीभित्र चाहिँ हुलदिए। जस्तो अब यो आर्जुको कुरा बेचन जापछि मात्रै आएको होइन नि त। राजेश बज्राचार्यको नाम त्यही बेला लिएको होइन। अनि अहिले किन यो विषय आइरहेको छ त? यो बुझ्दै बुझिँदैन
गृहमन्त्रीले यही भनिरहेछन् कि भ्रष्टाचारका पोलहरू खुल्न आँट्यो भनेर सरकार ढाल्न आँटियो। अनि गृहमन्त्रीको यो बोलीमा चाहिँ डाक्टर साहब उनलाई त्यो खालको थाहा छ भने एक्सन लिने ठाउँमा त अहिले पनि सरकार त ढलिहालेको छैन। त्यसपछि पनि प्रधानमन्त्रीले विश्वासको मत फेस गर्दा 30 दिन बाँकी रहन्छ होला। यो कुराहरू छ, त्यस कारणले मैले एक्सन लिन लागेँ भन्ने आँट गर्न सक्छन् कि सक्दैनन्? होइन भने उनको पनि यो बार्गेनिङ खेला हो कि क्या हो भन्न थाले।
होइन। यो त सरकारले त अब केही कदमै चाल्नु, कसैले मान्दै मान्दैन, यिनले भनेको पुलिसले नै मान्दैन। अब यिनलाई सरकारले पुलिस पिउनले नै नमस्ते गर्दैन यिनलाई। अब यिनले अफिसै नगए भइहाल्छ। अब नेपालीलाई चिनेको छैन र हामीले, लखेट्छन्।
लट्ठी लिएर लखेट्छन् यिनीहरू त, त्यस्ता मान्छे हुन् यिनीहरू त। किनभने सबैले एउटा एउटा चाहिँ कम्प्लेक्स लिएर बसेको हुन्छ। म इलाममा थिएँ त्यति बेला, मेरो फर्किने बेला भयो।
हजुर।
फर्किने बेला भएपछि एउटा हरामी त के भन्न आयो, सबैले आफ्ना गुनासा भने, तपाईँले एउटाले यो भन्यो, उसले ऊ भन्यो, उसले ऊ भन्यो। त्यसमध्ये एउटाले चाहिँ के भन्यो भने तपाईँले मलाई किन चाकरी गराउनु भयो भन्यो। त्यो कस्तो थियो भने यहाँ काठमाडौँबाट मलाई भाइस चान्सलर रे, अब एउटा स्ट्रिममा त्यसलाई मैले एसिस्टेन्ट लेक्चरर बनाइदिनु पर्ने थियो। त्यो चाहिँ निजी क्षेत्रबाट सञ्चालित प्रोग्राम रहेछ, युनिभर्सिटी पनि सिधै नहुने, चिफले नै नियुक्त गर्नुपर्ने त्यो रहेछ। अनि यहीँबाट भिसीले मलाई निर्देशन दिए, फल्नु मान्छेलाई तिमीले त्यहाँ नियुक्ति गर्नु, उसलाई चाहिँ दामोदर राजाले मलाई निर्देशन दिएको हुनाले उसलाई नियुक्ति नगरिकन हुँदैन भन्दै थियो मलाई। म यहाँबाट गएँ, सँगसँगै आयो, जागिर त जम्मैलाई खानुपर्छ नि फेरि होइन। गएपछि अनि यही भनेको थियो मलाई त, दामोदरले भिसीलाई भनेको थियो, भिसीले मलाई भनेको थियो। मैले निजी क्षेत्र मिलाएर उसलाई त्यहाँबाट नियुक्ति गरिदिएँ, जागिर खाँदै थियो। 2 वर्षपछि बहुदल आयो, बहुदल आएपछि मेरा दिनगन्ती सुरु भए, सबैले मलाई घेर्न थाले। घेर्न थालेपछि यसले यो भन्यो, उसले यो भन्यो, सबैले आफ्ना कुरा भन्यो। तिम्रो चाहिँ कुरा के छ भनेर सोधेँ मैले त्यसलाई, त्यो पनि आएछ क्या लट्ठी लिएर। अनि तिम्रो चाहिँ कुरा के हो त भाइ भनेर मैले सोधेँ त्यसलाई, तपाईँले मलाई किन चाकरी गराउनु भन्छ? चाकर साले चाकरी गरेर दामोदरको चाहिँ लगाएर नियुक्ति खाल्छ, मलाई के भन्छ तपाईँले मलाई किन चाकरी गराउनु भयो, तिम्रो चाहिँ माग पुरा हुँदैन भाइ, जाऊ तिमी भन्दै मैले, नत्र तिम्रो सबै धोती पुच्काइदिन्छु यहाँबाट भन्दै मैले। तिम्रो कसरी नियुक्ति भयो, तिमी कसरी यहाँ आयो, तिमी को हो भन्ने त मसँग टिप्पणी छ, त्यो म यहाँबाट भनिदिन्छु, भनिदिन्छु कि जान्छौ भनेपछि हजुर भन्नु गइहाल्यो, किन चाकर धार्न त्यो। अहिलेका न्यायाधीश के के छ त्यो? अब यस्तो देश हो भाइ यो त। म त्यहाँ थिएँ डोटीमा, बहुदल आयो, बहुदल आएपछि त्यहाँबाट एउटा मान्छे चाहिँ न्यायाधीश भयो भन्ने मैले सुने। त्यो सेती अञ्चलकै सबभन्दा ठुलो जड्या थियो त्यो। त्यस्तो देश हो भाइ यो त, केही पार लाग्छ र भने यहाँ। त्यसकारण हामीले यो परिपाटीलाई नै नबदल्ने हो भने अब ढिलो हुन्छ है। मेरो त जीवनको उत्तरार्ध भयो, म साथीहरूलाई यहीँबाट वार्न गराउन चाहन्छु, अब ढिलो हुन्छ यो। ल भन्नु न, यो ल अहिले हेर्नु त, ल भन्नु, यी ओलीहरूलाई यो गर्नु थियो भने एउटा हाम्रो माओवादी गुरिल्लाले चाहिँ एउटा सोसियल स्ट्याटस लेखेछ क्या, ओली जस्तो कप्टीलाई विश्वास गर्नु नै धोका भयो भनेर। म त्यो गुरिल्लालाई के ऊ ओलीको जय जयकार गाउँथ्यो क्या। अनि त्यो गुरिल्लासँग म डेली कफीमा हप्तामा एकपल्ट, डेली त बिचरा हामी सबै काम गर्ने मान्छे के भयौँ त्यो र, हप्तामा एक दिन चाहिँ हाम्रो भेट हुने कफी ठाउँमा। त्योभन्दा पहिला ओलीभन्दा खराब केही पनि देख्दैन थियो, त्यसपछि ओलीभन्दा भाल कोही पनि देख्न छोड्यो। होइन हो गुरिल्ला, तिमीहरूको के बुद्धिले काम गर्छौ यिनीहरू, एउटा केही न केही त एउटा ठाउँ त राख। मेरो एकजना साथी थियो राजेन्द्र पोखरेल भन्ने, किर्तिपुर पढ्दाखेरि त्यसको कोठामा गएको त एक दिन त भित्तामा के लेखेको रहेछ भने, भाइ राजेन्द्र तिमीले जीवनमा अघि बढ्दाखेरि त्यति अगाडि पनि नजानु जहाँबाट पछाडि फर्कनै सम्भव नहोस्, दाजु माधव पोखरेल भनेर लेखेको कोटेसन देखेँ क्या मैले। त्यति पनि हामीले अगाडि जानु हुँदैन क्या, जहाँबाट फर्किनै नसकियोस्। अब यिनीहरू त अहिले के ल कस्तो गाह्रो भयो त यिनीहरूलाई। मलाई अचम्म लागेको प्रचण्डले त्यो गठबन्धन किन तोड्यो होला, त्यति नैबाट रमेश लेखकले भनेको रहेछ, तिमीले यसलाई पनि धोका देऊ, यसलाई पनि धोका देऊ, यसलाई पनि धोका देऊ, अब यी धोका खाएका जम्मै एक ठाउँमा मिल्यो भने के गर्छौ कमरेड भनेको रहेछ क्या। अब हाम्रो कमरेडलाई ल हेर्नु त, अब यी कमरेडले केही भनौँ धोका त आफूले पनि दिएको छ, नभनौँ भयङ्करको धोका खाइयो, क्यार्ने होला।
अब अहिले दुईवटा ठुला दल मिलेर यसरी सरकार चलाउँदा डाक्टर साहब, प्रतिपक्षीका कुराहरू, संसद त प्रतिपक्षीका भन्छन् के भन्छन्, ती कुरामा कतिको अगाडि बढ्न सक्छ? योभन्दा अगाडिका विगतका इतिहासमा पनि सबभन्दा बढी अथवा ठुल्ठुला लाउडादेखि त्यति बेला अनेक अनेक पनि र पछिल्ला प्रकरणमा पनि यी दुई मध्ये कुनै एउटा दल सरकारमा भएकै बेलामा नै भ्रष्टाचारजन्य गतिविधि चाहिँ देशमा सबभन्दा बढी भएको भन्ने कुराहरू छ। अहिलेको सरकारको पर्फर्मेन्स आफ्नै ठाउँमा होला, तर यी दुई ठुला दल मिल्दाखेरि त्यस्तो देशले तात्विक रूपमा केही पाउँछ र उनीहरू मिल्न खोज्दैछन् कि अघि भनिएका जे जे चर्चा गरिएका बजारमा हल्ला भएका जे जे विषय छन् त्यसलाई डिसमिस गराउने मात्र प्रयत्न हुन्छ डाक्टर साहब?
अब अब यी साधारण प्राविधिक कुरा न भए। अब डिसमिस मानिलिउँ डिसमिस गराउन उनीहरू त्यहाँ गए, मानिलिउँ डिसमिसका कारणले उनीहरू त्यहाँ पुग्नुपर्ने भयो, त यसले दिने सन्देश के हो त भन्दा यसले त उनीहरूलाई पनि कुनै सकारात्मक सन्देश दिँदैन। आजको मूलभूत प्रश्न त्यो हुँदा पनि होइन। प्रश्न आयो जो नयाँ भनिएका साथीहरू समेत जे कुरा गर्थे उनीहरूको पनि बोल्ती बन्द भएपछि अब हाम्रो के होला, यतातिर डिस्कस गरौँ न बाबु। अब मैले कहाँ जाने? परिवर्तन होला, नयाँ चुनौतीहरूलाई सामना गर्ने शक्तिहरूको उदय होला, रवि लामिछानेहरूले केही गर्लान् भनेर विश्वव्यापी रूपमा वा रवि दाई भन्ने कमैयाहरू चाहिँ अब कहाँ, यतातिर छलफल गरौँ न बरु। यी पुराना सडेगलेका यिनको त के भविष्य थियो र? नयाँ भाग्य र भविष्यमाथि घात गर्नेहरूलाई पो हामीले कसरी चाहिँ मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, यो होइन र आजको प्रश्न।
अब मानौ अहिले काङ्ग्रेस एमाले अहिलेसम्मका घटनाक्रमले चाहिँ उनीहरू सरकारमा अगाडि बढ्ने परिस्थिति भयो, बीचका धोकाधडी भनेका आगामी दिनमा देखिएलान् पनि। यो परिस्थितिमा माओवादीको चाहिँ हविगत के देख्नुहुन्छ डाक्टर साहब? अब
होइन, माओवादीको त प्रचण्डसँग एउटा खुबी छ के भने पुनर्गठन गर्ने र हताश मनस्थितिलाई चाँडोभन्दा चाँडो पुनर्व्यवस्थित गर्ने खुबी कसैमा मैले देखाएको छु भने त्यो प्रचण्डमै हो। त्यसकारण मैले भनेको पनि थिएँ, अहिले त्यो मलाई पत्यार पनि लाग्दैन। सिङ्गो काठमाडौँ उपत्यकामा माओवादी भन्नेले चाहिँ एउटा वार्ड सदस्य पनि जितेको छैन अरे क्या। अस्ति एउटाले चन्द्रागिरीमा चाहिँ जितेको छ भन्दै थियो, साथीहरू तल मेरो सुनेर टिपोट गर्छन्, त्यहाँ उनीहरूले उल्लेख गरिदिए, त्यो आधिकारिक पनि हुने थियो होला। बाँकी काहीँ पनि एउटा सिट पनि जितेको छैन उसले भनेपछि त यो त लज्जास्पद कुरा हो नि। माओवादी जस्तो पार्टी अनि राजधानीमा एक सिट पनि नजित्नु भनेको त त्यो त चुल्लुभर पानीमा डुब्के मरो भन्छ हिन्दी सिनेमामा, त्यस्तै भएन यो त। र सबै मान्छेहरू के भन्छन् भने लगभग अब माओवादी चाहिँ सकियो नै भन्छन्। अब उनीहरूले नै समीक्षा गरून्, यदि त्यो सत्य हो भने किन उनीहरूले लाइक माइन्डेड साथीहरू जसले हिजो माओवादी तिमीहरूले राम्रा राम्रा एजेन्डाहरू लिएर आएका थियौ त्यो अनुसारको काम किन नगरेको साथी हो भनेर जसले माओवादीप्रति एउटा सहानुभूति जताएको थियो तिनीहरूलाईसम्म उनीहरूले हलो भनेर म छक्क, मलाई माओवादी जतातिर आइराखेको भन्ने उसको ग्राउन्ड रियालिटीतिर फर्केर हेर्छु र उसको जुन व्यवहार अहिले देख्छु त्यसको बिचमा म तालमेलै देख्दिनँ कि। यदि त्यस्तरी उनीहरू अधोगति हो भने किन उनीहरूले आफूलाई पुनर्गठन गर्ने प्रयास नगरेको त? किन उनीहरू कहिले यता कहिले उता? जस्तो मैले के भनेको थिएँ भने जस्तो किसिमको नतिजा आयो त्यो नतिजा आइसकेपछि एक नम्बरको दल र दुई नम्बरको दल मिलेर सत्ता चलाउनु, तीन नम्बरको दल चाहिँ माओवादी अन्य दलहरूसँग मिलेर प्रतिपक्षको भूमिका खेल्नु, त्यसमा हाम्रो पनि सपोर्ट हुन्छ। आउने वर्ष हामी प्रचण्डलाई फेरि माथि पुर्याइदिइहाल्छौँ। यो मैले त सार्वजनिक रूपमा आह्वान गरेको यो कुरा केही पनि कुरा मान्नु भएन। पल्टुराम भएर कहिले यता कहिले उता, कहिले यता कहिले उता उहाँले गरि नै रहनुभयो। अब अहिले त्यही कमान्ड चाहिँ ओलीले सम्हाल्नुभयो। अब काङ्ग्रेसले त यो गर्नु स्वाभाविकै थियो,
प्रचण्डको हकमा चाहिँ उनी अरूलाई रिङ्ग्याएर आफू बसिराख्थे र हालसालै पनि आफूसँग भएको एउटा जादुवाला नम्बर छ जसले उस्तै परे 5 वर्ष भन्दै थिए, त्यो जादुवाला नम्बरले पनि काम गरेन केपी शर्मा ओलीको अगाडि। डाक्टर साहब,
होइन? त्यो नै गलत थियो। त्यो एक सिट दुई सिट पाँच सिटमा जादुले काम गर्ने हो, 50 सिटमा त जादुले काम गर्दैन नि भयो। त्यति त हामी पनि बुझ्छौँ नि। भयङ्कर बाटो ठान्छन् प्रचण्ड होइन, तर अरू जम्मै लाटा छन् भन्ने कुरा अब्राहम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँ मूर्ख बनाउन सकिन्छ अरे क्या, अनि सबैलाई केही समय मूर्ख बनाउन सकिन्छ अरे, तर सबैलाई सधैँ चाहिँ सकिँदैन अरे क्या मूर्ख बनाउन।
बाबुरामले अहिले प्रचण्डलाई कटाक्ष गर्दै यही भनिरहेछ।
त्यही नै कुरा हो। अब यहाँसम्म त उनले खेले, पुरै सिङ्गो जनयुद्ध उनले यसरी नै चलाए। भारतसँग गए म भारतीय हुँ भने, युरोपमा डाक्टर केबी रोकाए मलाई पठाएको थियो भनि नै राखेका छन्। आज केबी रोकाएकै त्यही हाल भयो। बाबुराम त्यहाँ छन्। हामीहरूले पनि माओवादीलाई आतङ्ककारी हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ कहिले पनि भनेनौँ। देवेन्द्रराज पाण्डे भने पनि, कृष्ण पहाडी भने पनि, डाक्टर सुन्दरमणि दीक्षित भने पनि, सुरेन्द्र केसी भने पनि हामी जम्मैको भूमिका एउटै थियो। तर अहिले उनीहरू रवि लामिछानेसँग टाँसिन पुगे अथवा केपी ओलीसँग टाँसिन पुगे। त्यति मात्रै होइन, उनी त देउपासँग पनि टाँसिन पुगे, जसले उनको टाउकाको मूल्य 50 लाख तोकेको थियो र त्यही भारतलाई गएर ढोगे, जसको विरुद्धमा म सुरुङ युद्ध गर्छु भन्थे। यो सबै ठगी होइन भने। तर अब आज पर्दा खस्यो।
र त्यहाँ उनी कस्तो नाङ्गो नाता रहेछन् भन्ने कुरा सर्वाङ्ग देखियो। उही मोदीलाई हाम्रो कुन चाहिँ हो यहाँबाट प्रचण्ड कि को जाँदाखेरि कुन चाहिँ समूहलाई नाच्न लगायो भन्थे, साउथ अफ्रिका पुगेपछि मोदीलाई नै त्यस्तैको चाहिँ जत्थाद्वारा स्वागत गर्न लगाइयो भन्ने सुनिन्थ्यो क्या। त्यसकारण सबैलाई सधैँ मूर्ख बनाउन सकिँदैन क्या। जहाँसम्म प्रचण्डले गरे गरे, अब उनलाई प्रशस्त चुनौतीहरू छन् भन्छन्। अब हेरौँ आगामी दिन कसरी हुन्छ, किनभने जो यहाँ कथित राष्ट्रिय एकताको, राष्ट्रिय सहमति सरकारको कुरा गरिँदैछ, यावत कुराहरू गरिँदैछन्, त्यो पनि कुनै नैतिकतामा त आधारित छैन। अब अनैतिकहरूको होडबाजीमा हामी किन मिसिने? तीमध्ये एउटा नैतिक भए होइन, तुलनात्मक जस्तो माओवादीलाई मार्नुपर्छ भन्दाखेरि हामीहरूले यो काम गलत हुन्छ भन्थ्यौँ नि, यिनीहरूले त यिनीहरूलाई आतङ्ककारी भनेको थियो, हामीले कहिल्यै त्यो कुरा भनेनौँ नि। नराम्रो शब्दहरूले पनि मानिसहरू दुत्कार्थे। ती साथीहरू लामो समयसम्म रजगज पनि गरे बिचरा, उनीहरूको नाम किन लिउँ अब अहिले हामी, तर हामी त धेरै टाढाका भयौँ। यिनीहरू कसैलाई दरबारिया भन्थे, कसैलाई के भन्थे, आज उनीहरूकै बिचमा घाँटी जोडियो, सबै कुरा त हामीले देख्यौँ नि। तर भगवानको घरमा ढिलो हुन्छ अँध्यारो हुँदैन भन्छ नि, त्यही कुरा हुँदै गरेको देखिन्छ क्या। र सत्ता भन्ने कुरा, शक्ति भन्ने कुरा स्थायी हुँदा पनि हुँदैन। त्यो कुरा बुझिएन। नरेन्द्र मोदी कत्रो आवाज दिन्थे, राम मन्दिरको प्रतिष्ठापन गरेकोमा कत्रो गौरव थियो उनलाई, तर अयोध्याबाटै उनले चाहिँ पराजित हुनु पर्यो। सिद्धियो नि त कुरा त। गफ गर्नु एउटा कुरा हो, तर विश्वकै पावर हुन्छु भनेर अगाडि बढेका थिए नरेन्द्र मोदी, मानेन नि त भारतीय जनमतले। किनभने हामी विश्व लायक छैनौँ भनेको त हो भारतका जनताले, किनभने त्यो विधि गलत थियो। त्यो उन्मादबाट विश्वको शक्ति हुन सकिँदैन नि। जस्तो अमेरिका विश्वको शक्ति किन हुन सकेको छ भने उसले एउटा ग्लोबल सिटिजनसिप पनि दिएको छ नि त। डिबी भनेको के हो त? संसारभरका मान्छेको घर हो अमेरिका, त्यही नै भनेको हो उसले। र कोभिड भयो, सारा भयो, औषधि सप्लाई गर्यो, तत्काल त्यसको चाहिँ प्राप्ति गर्यो। अन्वेषणले नै मान्छेलाई समृद्ध बनाउने हो, विज्ञानले नै मान्छेलाई अगाडि जान दिने हो। अब त्यो सब नगर्ने बित्तिकै पूजापाठ, अन्धविश्वास इत्यादिबाट त समृद्धि हासिल गर्न सकिँदैन नि त। हामी त्यतातिर लाग्यौँ। जीवन चलाउन पूजापाठको महत्त्व छ, तर त्यसले चाहिँ तरक्की दिँदैन नि त। पूजापाठ गरेर युद्ध जितिँदैन नि त। यो महाभारतको युगमा, रामायणको युगमा पूजापाठको अर्थ थियो। तिन मान्छेहरू पनि सत्यवादी नै थिए त्यो बेला, नियम कानुन मान्थे। शान्ति पर्वमा भनेकै छ क्या महाभारतको। त्यति बेर चोरी पनि थिएन अरे, डकौती पनि थिएन, किनभने अपराध पनि थिएन, अपराधी पनि थिएन। त्यो भएको हुनाले राज्य पनि थिएन। त्यसलाई व्यवस्थित गर्न राज्य परिकल्पना गरियो भन्छ क्या त्यो शान्ति पर्वले। त समयअनुसार यी सब कुराहरू हुँदै आएका हुन्। अब त्यो त समय अहिले रहेन नि त। अहिले त छिर्के लाउने, चोरी गर्ने, डकैती गर्ने, छल्ने, ढाँट्ने, दुःख दिने, यो कुरा मात्रै छ। त्यस्तो बेलामा दण्ड चाहियो, राज्य चाहियो। त त्यो भएको हुनाले यिनीहरूले त्यो सब कुरालाई चाहिँ ठिकसँग बुझिदिएनन्। ठिकसँग नबुझिदिएपछि जसले जे गरे हुन्छ भन्ने भयो। लोकतन्त्रमा जसले जे गरे हुन्छ, यसमा वैधता चाहिन्छ, यसमा विधिको शासन हुन्छ, यसमा पारदर्शिता चाहिन्छ, यसमा योग्यता क्रम चाहिन्छ, चाहिँदैन। अनि त्यो सबै छोडेपछि के बाँकी रहन्छ त? अब यहाँसम्म प्रचण्डले खेले खेलाए, अब के गर्छन् त? जादुको गणी भन्छ, कुन चाहिँ जादुको छ र अब त्यहाँ बाँकी? अब जसपालाई फुटाइहाले, अब अर्को त्यो उन्मुक्ति भन्नेलाई पनि फुटको सङ्घारमा पुर्याइहाले, मधेसवादी दलहरू त विनष्ट नै भइहाले। अब एमाले एमाले भइगयो, काङ्ग्रेस काङ्ग्रेस भइगयो, खोइ त गणित कि एमाले नै फुटाउनु पर्यो? एमाले फुटाएर 30 सिट ल्यायो भने होला एउटा गणितले काम गर्दो, त्यो त अहिले हुँदैन होला। अब माकुने सिद्धिहाले, विनष्ट भयो नि त। माकुनेलाई शिखण्डी बनाएर यहाँसम्म ल्याए। अब माकुने मलाई लाग्छ उनकै अधिवेशन स्थगन होला जस्तो लाग्छ मलाई। उनीहरूको मनोबल पनि धेरै नै गिर्यो नि त। कसरी हामीले खेलाएका छौँ, सबै हाम्रो पछि लागेका छन् भन्थ्यो होइन, अब लाग्छ नि त। माकुनेको पछि कोही लाग्छ अब? त्यस्तोलाई पनि गौरव गर्थे उनीहरू। मान्छेलाई गलत कामको लागि आफूप्रति आकर्षण गर्नु पनि महानता भन्ने व्याख्यासम्म यिनीहरूले गर्न भ्याए हो र त्यस्तो कुरा त। यसपछि चाहिँ राजनीति बिग्रिन थाल्यो। त्यसकारण यो कथित राष्ट्रिय सरकारको कुरा ठिक छ भनिदिउँ, उपयुक्त छैन, उपयुक्तै छैन भनेर कराउँ, हिजो पनि ठिक थिएन। ओली गलत छन् भनौँ, प्रचण्ड पनि ठिक थिएनन्। देउपा ठिक हुन् भनेर भनौँ, उनको पनि विगत राम्रो छैन। हामी त बिलखबन्दमा पऱ्यौँ नि, त्यसकारण हामीले रबि लामिछाने हो कि भनेर उनमा एउटा नयाँ परिवर्तनको सम्भावना देख्यौँ, त्यस्ता निस्के। हामी तटस्थ भावमा बस्नु सबभन्दा राम्रो छ अहिले। त्यसकारण मैले भनेको छु, अहिलेको नेपालमा आफू गल्ती नगर्नु बाहेक के पनि गर्न सकिँदैन। मेरो एउटा अमेरिकाको साथी थियो, उसले चाहिँ 84मा चुनाव जित्नको लागि गगन थापालाई उप र गृहमन्त्री बनाउनु राम्रो हुन्छ भन्ने कुरो छ। गगन थापालाई उप र गृह बनाउनु पर्छ भन्नेसम्म ठिक छ, किनभने राइजिङ लिडर हो, त्यो ठिक छ। तर चुनाव जित्नको लागि फेरि गलत भयो र अमेरिकामा बस्नेले त्यो भन्न सुहाउँदैन, किनभने शक्तिमा गएका बेला चुनाव गराउँदाखेरि जहिले पनि नेपालका राजनीतिक दलहरू पराजित भएका छन्। 51मा गिरिजाले गराए, हारे। 65मा यिनीहरूले नै गराए, माओवादीले जित्यो। 72मा शेरबहादुरले गराए, करारी हार भयो, भयो कि भएन? अझ 72 माने 74 हो क्यारे, 74मा चाहिँ शेरबहादुरले गराए, करारी हार भयो, भयो कि भएनन्?
74 बा
भनेपछि नेपालको ऊ मोदीले पनि त सरकारमा हुँदै चुनाव गराएको हो नि त, हारे। त्यस कारणले साउथ एसियनहरू सुध्रिसके, अमेरिकाका हाम्रा ग्रिन कार्ड बोकेका साथीहरू अचम्मै लाग्छ कि मलाई त, त्यो मिल्दैन। शक्तिलाई चुनावको लागि प्रयोग गर्ने भन्ने कुरा दुरुपयोग हो। त्यो यहाँका कमैयालाई भन्न सुहायो भने पनि मेरो ग्रिन कार्ड छ भन्ने, अमेरिकामा अङ्ग्रेजी बोल्न जाँदछु भन्नलाई यो भन्न सुहाउँदैन। तर नेपाली जहीँ गए पनि नेपाली हुँदो रहेछ मैले भन्ने कारण चाहिँ यो हो। त्यसरी मिल्दैन। अमेरिकामा बस्नेले अमेरिकी के छ त त्यहाँ? त्यहाँ पनि त जो बाइडेन छन् होइन त, पावरमा जित्छन् त, 30-70 भयो भन्दैछन्। हिजो मेरो एउटा साथीसँग कुरा भइरहेको थियो अमेरिकामा, करिब करिब ट्रम्पको निश्चय भयो भन्छन्। भनेपछि पावरमा हुँदैमा जितिन्छ भन्ने कुरा त काहीँ नै मिलेको छैन नि त, अमेरिका नै मिलेको छैन। त्यसकारण यो होइन, चुनावलाई मात्रै हेर्नु राजनीति होइन, पदमा मात्रै जानु राजनीति होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो, त्यो भनेको सुशासन र समृद्धि हो भन्छु नि म। त्यसको लागि साथीहरूले जनयुद्ध लडेका होला भन्ने भ्रम उनीहरूले छर्न सफल हुनु नै जनयुद्धको विफलता हो। किनभने जनयुद्ध भ्रम थिएन नि त, त्यहाँ त 17,000 मान्छे मरेका छन्। मेरो एकजना साथी छ प्रोफेसर, यहाँ बारम्बार भन्छ उसले के भने 17,000ले ज्यान जाला तर प्रचण्डलाई छोड्दैनन्। लाचार मान्छेहरूले त के भन्यो भने जुन दुःख हामीलाई दिएको छ प्रचण्ड परिवारले त्यही दुःख पाउँछ र पाएको ठिक छ भनेको मात्रै म सुन्छु। बिचरा उनीहरू लाचार छन् नि, त्योभन्दा बढी भन्नै सक्दैनन्, हानिहाल्छ गुरिलाले घुच्चुकमा। त्यसकारण उनीहरूको तर्फबाट म के भनिदिन्छु भनेदेखि 17,000को रगतले त क्षमा दिँदैन प्रचण्डलाई पनि, त्यसमा न्याय गर्यो भने मात्रै क्षमा पाइन्छ। बालेन शाहले अहिले आएर पनि शहीदको लागि नै मैले रकम छुट्याउनु पर्यो भने 4 शहीदलाई मात्रै छुट्याउँछु भने सही कुरा हो नि त। किनभने यिनीहरूका त 8,000 शहीद छन्, जसलाई यिनीहरूले शहीद भनेका छन् तिनलाई त यिनले ठगी खाने भाँडो बनाएका छन्। मदन प्रतिष्ठान भने पनि त्यही हो, बिपी प्रतिष्ठान भने पनि त्यही हो, गणेशमान प्रतिष्ठान भने पनि त्यही हो, पुष्पलाल भने पनि त्यही हो, टङ्क प्रसाद भने पनि कोही भने पनि त्यही हो।
भर्खरै त झलनाथ खनालको त आइसक्यो भ्रष्टाचारै।
या अनि कति 18 करोडको आयो होइन, त्यस्तो हुन्छ भने नि। त्यसपछि बालेन शाहले 4 शहीदलाई हो भने म दिन्छु, बाँकीलाई हुँदा एकदम सही भन्यो नि त केटोले त कुरो त। अनि सानो भने फुचे केटो भनेर हेप्न पाइन्छ, ऱ्यापिस्ट गजडी भन्छन्। अनि उनीहरू पनि त जाँड त खान्छन् नै भन्ने हल्ला छ त। अनि बजारमा त फेरि संसारकै सबभन्दा महँगो जाँड खान्छन् यिनीहरू भन्ने छ त। उनीहरू चाहिँ जड्या नहुने, अनि दाढी पाल्ने बित्तिकै कालो चस्मा लाउने बित्तिकै जड्या भइन्छ र। किन कालो चस्मा लाउने भने ऊ गजडी हो भनिदिन्छन्, ऱ्यापिस्ट भन्छ। अब ऱ्यापिस्ट अब अन्त पनि त छन् नि। सङ्गीत ऊ हाम्रो यो युक्रेनकै अन्त काहीँ काहीँ साना साना चाहिँ सङ्गीतकर्मीहरू विजयी बनेर आएका छन् भने हाम्रोले पनि जित्यो, उसले जित्या हो र यिनीहरूलाई हराएको त हो नि। बालेन शाह हर्क साम्पाङहरूले चुनाव जित्या हो र उनीहरूलाई हराइदिएको क्या। यी फटा हुन्, यिनीहरूले त्यो नगरपालिका सिद्ध्याउँछन्, बरु हर्क साम्पाङलाई पठाइदियो। कमसेकम नभन्दै भनेअनुसार हर्क साम्पाङका 10 विवाद छन्, घुस खायो त कसैले भनेको छैन। बालेन शाहले 1 रुपियाँ पनि खायो, एकजनाले पनि भनेको छ र, एकजनाले पनि भनेको छैन। त्यसलाई काठमाडौँका जनताले भयङ्कर मानेका छन्। प्लस सानातिना कामहरू केही आफ्नो गच्या अनुसार गरेका पनि छन्। हिजो तपाईँ कपनको देख्नुभयो बाढी, त्यो यिनीहरूले गरे हो नि त। कपन त खोलो हो, माथिबाट पुरे बजेट झ्याम पारे, अब जहिले पनि बाढी आउँछ, खोलो चाहिँ कपनभरि फैलिन्छ, ए हिजो त्यहाँ चाहिँ कलभर्ट बगिराखेको, हुलहुल्ती मेनहोल बगिराखेको यस्तो देखाइराखेको थियो। त यसलाई हामीले व्यवस्थित गर्नु जरुरी थियो र नेपालभरिका जनताहरू यो गर्दा पो हुन्छ कि भन्छन्, यहाँ हाल्छन्, ऊ गर्दा पो हुन्छ कि भन्छन्, यहाँ हाल्छन्। त्यो क्रममा पछिल्लो पटक रवि लामिछानेको जत्थालाई एउटा, बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूलाई सानो स्थानीय रूपमा मिनी रूपमा चाहिँ आशाका साथ नेपाली जनताले मतदान गरेको हो नि त। यिनीहरूलाई त्यो आशामाथि कुठाराघात गर्ने त अधिकार छैन नि त। तिमीहरूले बिगार्दैछौ भनेर मैले डे वानदेखि रवि लामिछानेलाई त्यो चाहिँ त्यो फोहोरी ठाउँ हो, तिमी त्यहाँ सक्दैनौ अहिले, प्लस तिमीलाई त्यहाँ जानको लागि जनताले आदेश दिएको होइन, तिमीलाई खालि खबरदारीको लागि। हाम्रा यी आवाजहरू छन् जुन आवाज चाहिँ हाउसमा घन्केनन्, भाइ घन्काइदेऊ ल, यसको लागि पठाएको थियो। तर उनीहरू त पुरानै जस्तो भागभन्डामा लिप्त हुन थाले, विज्ञापन गरेर चाहिँ राजदूत पदहरू बजारमा खोज्न थाले। यो मोडल त पुरानै हो नि। त्यही दिन उनीहरूलाई आदेश के थियो भने त्यही दिन जुन दिन चाहिँ राजदूतको नियुक्तिको कुरा भइरहेको थियो, भागभन्डाको कुरा भइराखेको थियो, हामी त भागभन्डाको लागि आएको होइन है, हामी भागभन्डाको पक्षमा छैनौँ, तपाईँहरू जबरजस्ती गर्नुहुन्छ भने हामी मन्त्री परिषदको बैठक बहिष्कार गर्छौँ, तर हामी भागभन्डाको पक्षमा छैनौँ भनेको भएदेखि अनि टर्च लाएर राजदूत बजारमा खोजिरहनु पर्थ्यो। मैले त्यही बेला भनेको थिएँ उपनिर्वाचनमा पहिलो त नजानु, जानै पर्ने भयो भने स्वर्णिम बुवालाई पठाइदिनु, जानै पर्ने भयो भने र यो यो गर भनेर निर्देशन दिनु, भनेको अनुसार नहुने बित्तिकै फेरि तानिहाल्नु उसलाई पनि। मानेनन्, आफै गए। त्यसपछि परीक्षामा बसे उनी, उपनिर्वाचन भयो, फेल भए। फेल भएपछि त क्लास टपिँदैन त भाइ। ल म फेल भएँ, अनुत्तीर्ण भएँ, म अब त्यो माथिल्लो क्लासमा चढ्दिनँ। उपनिर्वाचनमा इलामका जनताले हामीलाई सन्देश दिएको हुनाले क्षमा प्रार्थी छौँ, हामीहरू त्यहाँबाट चाहिँ बाहिरिन्छौँ भनेको भए अर्को मौका थियो नि त। त्यसपछि यही राजदूतवाला कुरा मैले त्यस बेला नि भनेको थिएँ, तिमीहरू यही प्रकारले भागबन्डा गर्छौ भने हामीलाई त भागबन्डाको लागि म्यान्डेट छैन, हामी यहाँबाट बाहिरिन्छौँ भनेको भएदेखि आज रवि लामिछानेहरूले यो दिन देखिरहनु पर्थ्यो त। तर उनीहरूलाई यो गर्ने त अधिकारै थिएन, किन? नेपाली जनताको पछिल्लो आकाङ्क्षा भनेको रवि लामिछाने हो। यही चिज हिजो साझा विवेक अझ त्यो मुकुल ढकाल भन्नेले महासचिवले त्यो प्रश्न उठाएका पनि थिए, यही ताल हो भने हामी सकिँदैछौँ, यसमा पुनर्विचार, यसमा त केही पनि गल्ती थिएन नि त। तर उसलाई नै कुटुमारू गरे अरे तिनीहरूले सडकमै, झन्डै टटाए अरे उनीहरूले त। त्यसकारण नेपालका जो पछिल्ला राजनीतिक प्रवृत्तिहरू हुन्, यो जहाजमा पनि चढ्न सकिँदैन भन्ने मेरो बुझाइ थियो र त्यो बुझाइ अहिले सही नै निस्क्यो। मैले वान तिमीहरू ठिक बाटोमा जाओ, 100 डेज काम गर्न देऊ इत्यादि भन्दाखेरि समेत सुरेन्द्र केसी रासोपाको पछाडि राजदूतको बार्गेनिङ यस्तो कुरासम्म पनि भने, त्यसलाई पनि हामीले अन्यथा लिएनौँ। ठिकै छ भन तिमीहरू, समयले यो कुरा सबै सिद्ध गरिदिन्छ भन्ने कुराहरू हाम्रा थिए। आखिरी समयले त्यही नै कुरा सिद्ध गरिदियो। तर सिद्ध गरिदियो गरिदिएन भन्दा पनि आकाङ्क्षा मऱ्यो नि त मान्छेका, अपेक्षाहरू मऱ्यो नि मान्छेका। यो गर्ने अधिकार जस्तो मलाई, मसँग मान्छेले एउटा अपेक्षा गरेको छ, मैले आफूलाई बेच्नु हुँदैन नि त, मेरो यो सार्वजनिक प्रतिबद्धता हो। म पारदर्शीपूर्ण तरिकाले राज्यले मलाई कुनै पनि जिम्मेवारी दियो जुन मेरो ल्याकतको समान छ भनेदेखि त्यसलाई म अस्वीकार गर्दिनँ, मैले कहिले पनि ढाँटेको छैन। तर चाकरी गरेर, पैसा बुझाएर, व्यभिचार गरेर, कसैको चाहिँ इन्स्ट्रुमेन्ट भएर त्यो गल्ती म कहिले पनि गर्दिनँ। एउटा कुरा। अर्को कुरा, जुन मेरो लागि उपयुक्त हुँदैन त्यो ठाउँमा म कहिले जाँदैन, दिए पनि जान्न म, मैले केही ढाँटेकै छैन नि। अरूलाई पनि त्यो विधिबाट जाओ। जस्तो यही रासोपा सरकारमा समावेश हुने सन्दर्भमा मैले क्लियर पहिलो त नजाओ, किनभने म्यान्डेट त्यो, जस्तो प्रचण्डलाई पनि सरकारमा जाने आदेश होइन नि त। उनले त आफ्नो सानो सङ्ख्या देखाएर अर्काको सङ्ख्या मसँग छ भन्दै सानो सङ्ख्या देखाएर ब्ल्याकमेलिङ गरे नि त, त्यो त ब्ल्याकमेलिङ हो नि। यो गरिस् भने यो चोटि पनि ओलीलाई त्यही थ्योरी लगाएको थियो अरे उनले, तपाईँलाई प्रधानमन्त्री हुनुहुन्छ भने यी हुनुहोस् म बनाइदिन्छु, यो पहिला पनि भनिएको थियो। त यसरी उनीहरूले ब्ल्याकमेलिङ गरेर, जस्तो काङ्ग्रेसले पनि तपाईँ नै हुनुहोस्, अहिले भइरहनुहोस् केही छैन, सदाकाल भइरहनुहोस् केही छैन। त्यही बेला रवि लामिछानेलाई पनि यिनीहरूले अगाडि बढाएका थिए काङ्ग्रेसहरूले भन्ने लगायतको कुरा बाहिर आएको छ। त यो त गलत हो नि त, यो त लोकतन्त्र होइन नि त। हामीले यो कुरा मात्रै देखाइदिएको हो। अब साथीहरूले जबरजस्ती गर्नु नबुझ्नु यो उनीहरूको नादानी हो, त्यतातिर त गइरहनुको आवश्यकतै भएन, किनभने त्यो अनुसार उनीहरूले भोगी पनि राखेका छन्। तर मुख्य कुरा चाहिँ कसरी हामीले चाहिँ यो परिवर्तनलाई सार्थक, सम्भव, समृद्धि र सुशासनलाई कसरी हासिल गर्ने होला, प्रश्न त यो न हो। त्यसकारण मैले अघिदेखि भनेको कुरा के भने यिनको के कसोमा के डिबेट गराइ भयो र अब यो मनपर्छ नेपालीहरूलाई, त्यो मलाई थाहा छ, किनभने मैले जुन एउटा यो बारेमा पहिलो हिजो प्रतिक्रिया दिएको थिएँ, सोसियल मिडियामा सबभन्दा बढी लोकप्रिय त्यही नै भयो। 1.5 लाखभन्दा बढी मान्छेले एक रातमै हेरे, जुन मेरो अन्तर्वार्ता आजसम्म कसैले पनि 1.5 लाख हेरेको थिएन एक रातमा। भनेपछि उनीहरूलाई त त्यही मन पर्दो रहेछ। मैले कहिले धर्मको डिबेट गराउँछु, कहिले रूपान्तरणको डिबेट गराउँछु, कहिले म समृद्धिको डिबेट गराउँछु, कहिले म सङ्गीतकर्मीहरूसँग डिबेट गर्छु, त्योभन्दा उनीहरूलाई राजनीति नै मनपर्छ। अब मैले कसो गरौँ, उनीहरूलाई यो मनपर्छ, त्यो कुरा मलाई थाहा छ। तर मेरो चाहिँ बिन्ती गराइ के भने हामी यसरी अनुत्पादनशील क्षेत्रमा मात्रै समय खर्च गरेर कतै गल्ती त गरिरहेको छैनौँ। हामीले कहीँ न कहीँ आफ्नो उर्वर शक्तिलाई उत्पादनमा समर्पित गराएर उत्पादन र उत्पादनशील उत्पादकत्वलाई बढाउनेतिर त हामीले जान ढिलो गरिरहेको छैनौँ। यसलाई चाहिँ मैले अन्डरलाइन गर्न, स्ट्रेस गर्न खोजिराखेको के, खालि आज पनि राजनीति भोलि पनि राजनीति। अब खड्गौलीको योभन्दा बढी के कुरा गर्ने, जब प्रचण्डकै त्यो हाल भयो, के कुरा गरायो भने आज पनि मैले सोसियल मिडियामा देखेँ खड्गौलीमा चाहिँ राणाको र शाहको जस्तो मनोवृत्ति देखियो। अब सामाजिक अभियन्ताहरू फेरि सडकमा आउनुपर्छ कि क्या हो भन्दैछन्। अब यिनीहरू त खड्गौली भन्ने बित्तिकै घरैबाट बाहिर ननिस्कियोस् भने जस्तो यिनीहरूको हिजैदेखिको मकसद देखिन्छ। हिजै पनि खड्गौलीलाई प्रतिगामी स्वेच्छाचारी अहङ्कारी उनी छन्, त्यसमा डिबेट गर्नुकै केही अर्थ छैन। हुँदाहुँदै पनि त उनी प्रतिगामी त होइनन् नि। म यो कुरा भन्थेँ, पछि राजा इत्यादिको कुरा आउँदाखेरि सबैभन्दा बढी प्रतिकार गर्ने उनै थिए। तर मेरो भनाइ चाहिँ के भने जनतामा जान्छन् नि त पटक पटक खड्गौली, जनताले उनलाई नै मतदान गरिदिन्छन् भने हामी के गरौँ? भर्खरै उपनिर्वाचन भयो, त्यही गरे। हामीले भन्यौँ बाबा यो बाबुको ठाउँमा छोरा लोग्ने ठाउँमा स्वास्नी ठिक होइन लोकतन्त्रमा, कमसेकम योग्यताक्रम दिन सक्दैनौ भने पनि वरीयता त हेर। इलाममा पनि त वरीयता प्राप्त व्यक्ति छैनन् भन्ने कुरा त होइन, सुवाङलाई पनि निषेध गर भन्ने होइन, तर वार्डमा पठाऊ, मेयरमा भिडाऊ, जग बनाऊ, फेरि माथि आऊ, प्रधानमन्त्री भए पो हामीलाई के आपत्ति छ, तर वरीयतामा त जम्मैले बस्नु पर्यो नि त। हाम्रो भनाइ यो थियो। अब हामीले त्यो चिजलाई चाहिँ बुझाउन सकेनौँ। अब समाजले यस बापत त कोपित हुनु नै पर्छ, किनभने गल्ती व्यक्तिले गरे पनि, समाजले गरे पनि, धर्मले गरे पनि, राजनीतिले गरे पनि दण्डित त हुनै पर्छ नि त। समय लाग्ला, अघि पनि भन्यो ईश्वरको घरमा ढिलो त हुने हो, कहाँ अँध्यारो त हुन्छ, काहीँ न काहीँ न्याय त पाइहालिन्छ नि त। त्यसकारण मैले भनेको विषयलाई अलिकति सृजनशील क्षेत्रतर्फ पनि दौडाउने हो कि, श्रोताहरूले पनि आफ्नो जुन मनोवृत्ति हो त्यो मनोवृत्तिमा पुनर्विचार गर्ने हो कि, किनभने दर्शकै हाम्रा भगवान हुन्छन्, श्रोता नै हाम्रा भगवान हुन्छन्, उनीहरूलाई चिड्याएर त हामी आफ्ना विचार पनि सम्प्रेषण गर्न सक्दैनौँ। उनीहरू छन् र हामी छौँ, हाम्रो विचार सुनिदिएको हुनाले हामीले भन्न पाएका छौँ। हाम्रो विचार कसैले सुन्दैन भने अनि त्यो विचार कसरी सम्प्रेषण गर्ने, कसलाई सम्प्रेषण गर्ने, कसका लागि सम्प्रेषण गर्ने, यो चिन्ता पनि हामीलाई छ। तर हामी जम्मै सुध्रिनु जरुरी छ। मेरो फोकस चाहिँ यहाँ छ। हामी बाटो बिराइराखेका छौँ कि, हामीले आफैलाई पनि आत्मसमीक्षा गर्ने हो कि, जसले गर्दाखेरि हामी एउटा समृद्धिको बाटोमा जान सक्छौँ कि, हामीले केही नपाए, हामीले केही नगरे पनि भोलिको पिँढीले केही गरिदिने हो कि। चिनियामा एउटा उखान रहेछ क्या, तिमी केही गर्न सक्दैनौ भने त्यो काम भोलिको पिँढीलाई छोडिदेऊ अरे क्या। हाम्राले त आजै महाकाली सुम्पे नि त, गर्न त सकेनन् नि त। आज महाकाली सुम्पेको 30 वर्ष नाग्न आँटेन, 1 खरब 22 अर्ब आउँछ भन्थे होइन प्रचण्ड केपी ओलीले, आयो त। अप्पर कर्णाली दिएको पनि 20 वर्ष नागिसक्यो नि त। अब आजसम्म अप्पर कर्णाली पनि त बनेन। जब बन्न सक्दैन भने किन सुम्पिनु पर्यो त अर्काको हातमा? वेट गर न त, भोलिको पिँढीले बा केही गर्छ कि, केपी ओलीले केही नगरे पनि सुनिता बरालले पो केही गर्छन् कि, किन उनै उनकी उत्तराधिकारी हुने जस्तो देखिन्छ, उनले पो केही गर्छन् कि, प्रचण्डले केही नगरे पनि रेणु दाहालले पो केही गर्छन् कि, किन उनको उत्तराधिकारी त उनै हुने जस्तो छ, अरू कोही त त्यहाँ उत्तराधिकारी देखिएन। बाँकी रहेका जम्मै कि त सुन कि त चन्दनमा परिहाले, त्यस्ता यिनीहरूका सन्तान रान, यही नै रहेछ कुरा। अब हामीले यो भनिदिने कि नभनिदिने भन्ने कुरा, उनीहरू रिसाउँछन् त्यो मलाई थाहा छ, तर ड्याम केयर रिसाए पनि केही फरक भयो, एउटा पद नदिने त हुनु उनीहरूले, त्यो हामीलाई मन्जुर छ बरु, तर सत्य कुरा त भनिन्छ नि त। हाम्रो यो हो। अब साथीहरूले के सोचेर कहिलेकाहीँ मुख छोड्छन्, गाली गर्छन्, त्यो गर्छन्, म बुझ्दिनँ। मैले त हिजैदेखि भनेको, जहाँ काङ्ग्रेसलाई धोका दिए, अझ उता जाँदा जुन दिन काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री अस्वीकार गर्यो, राजनीति बिग्रिन्छ है, किन पालो उनको छ, मानेनन्। पल्टुराम भएर प्रचण्ड त्यहाँ पुगे होइन, त्यसपछि फेरि पल्टुराम भएर यता आए, सबै त प्रक्रिया गलत हो। हिजोको गठबन्धन पनि सही थिएन, गलत थियो, किन वैधता पनि चाहिन्छ नि त राजनीतिमा। बहुमत थिएन, केही थिएन, एक नम्बरको दल होइन, केही पनि होइन, अझ पल्टुराम भएर आइरहेछन्, गलत थियो। ठिक छ, गलत कमसेकम राजनीतिक ध्रुवीकरण भए पनि एउटा कुरा भयो नि त। बाछो बाछोको ठाउँमा, माउ माउको ठाउँमा त्यो त भइहाल्छ नि, भेडा भेडाको ठाउँमा, बाख्रा बाख्राको ठाउँमा त्यो त भइहाल्छ। त्यो पनि होइन रहेछ भन्ने कुरा अहिले देखियो। फेरि नयाँ समीकरण बन्दैछ, म फेरि भन्दैछु अझै यो गलत हो।
यो नयाँ समीकरण बन्नु गलत नियत देखिन्छ कि त्यसभित्रका नियतहरू जे सार्वजनिक भए डाक्टर साहब, कि संविधानलाई संशोधन गर्ने, संविधानका कतिपय प्रावधान उप चाहिँ विभिन्न बेलामा टिका टिप्पणी हुँदै आएका पनि विषय हुन्, उनीहरूले के के ल्याउँछन् भन्ने कुराहरू अब समिति बनाउने कल्याण श्रेष्ठ नेतृत्वमा त्यो समितिले ल्याउने भन्ने कुराहरू छ, त्यो कुन रूपमा जाला, माओवादीको प्रारम्भिक प्रतिक्रिया यो 47 सालको संविधान बिउताउने प्रयत्न भन्ने खालको कुराहरू पनि छ। अब यी घटनाक्रमभित्र त्यहाँ केही आशा गर्ने ठाउँ साँच्चै यो संविधानमा संशोधन गरेर साँच्चै यो देशलाई चाहिँ एक किसिमको ट्र्याकमा लिएर आउँछौँ, हामी ठुला दलले नै गर्छौँ, हामीलाई जनताको अभिमत त्यही छ, साना दलहरू केही समय चुप लाग्देऊ भन्ने कोणबाट उनीहरू अगाडि जान सक्ने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब यो बन्दै गर्दा?
एकदम यो एकदम प्रश्नको आशय राम्रो छ, तर प्रश्नको विषयवस्तु ठिक छैन। किनभने उनीहरूलाई त्यो म्यान्डेटै छैन। उनीहरूले एकले अर्कालाई निषेध गरेको म्यान्डेट लिएर आएका छन्। ओली भनेको प्रतिगामी हो, सबै समस्याको जड ओली हो भनेर उनीहरू तल गएका छन्। त्यो अनुसारको जनताले मतादेश दिएको छ। अब अहिले उनीहरू नै गठबन्धन गर्दैछन्। योभन्दा पहिला प्रचण्डको गठबन्धन पनि त्यही नै थियो, ओलीकै विरुद्ध उनी लक्षित थिए, त्यो अनुसारको म्यान्डेट उनीसँग थियो, तर ओलीसँगै गएर चाहिँ उनी सरकार बनाउँदै थिए, मिलेन नि त। त्यसपछि संशोधनको जुन कुरा छ, संशोधनको विषयवस्तु त त्यहाँ छँदै छैन नि त। त्यसकारण त्यो विषयवस्तु तल लानुपर्छ, तल लगिएकै छैन। त्यसपछि दुई दल मिलेर संशोधन उपयुक्त हुँदैन, मैले पहिला पनि भनिसकेँ। यो कानुनी दृष्टिकोण मिल्दैन, वैधताको दृष्टिकोणले पनि मिल्दैन, राजनीतिक दृष्टिकोणले पनि मिल्दैन, नैतिकताको केही पनि दृष्टिकोणले मिल्दैन नि त। तर प्रश्न यो ज्वलन्त हो, त्यो कुरा म मान्छु। यो जे उनीहरूले त्यहाँ अन्तर्वस्तु पारेका छन्, अघि ती वस्तुहरू बाहिर आएका छैनन् तपाईँले भन्नु, वास्तवमा जम्मै आइसकेका छन्। त्यो 7 बुँदे छ, ती जम्मै बाहिर आएका छन्, ती उपयुक्त बुँदाहरू नै छन्, त्यसमा मलाई केही पनि भन्नु छैन। तर प्रश्न के आयो भने अहिलेको समस्या भनेको संविधान हो कि हामी हौँ त? मूलभूत प्रश्न त यो हो नि त। यो समस्या संविधानको कारणले आएको हो कि यो समस्या यिनको कारणले आएको हो त? अहिले व्यवस्थामाथि प्रश्न हो कि अवस्थामाथि प्रश्न हो त? प्रश्न त यो हो नि। त्यसकारण मेरो चाहिँ निष्कर्ष के हो भने संविधान र व्यवस्था समस्या होइन, अवस्था र हाम्रो नेतृत्व समस्या हो। हाम्रो अवस्था पनि खराब छ, हाम्रो नेतृत्व पनि गलत छ। यो दुईटालाई कसरी चाहिँ पन्छाउन सकिन्छ? आजको मूल मुद्दा यो हो। संविधान संशोधन आजको मूल मुद्दा नै होइन। ल, संविधान संशोधन भयो अनि के हुन्छ त? यी एकाएक निराकरण हुन्छन्। जस्तो कतिले के भन्छन् भने कार्यकारीय राष्ट्रपतीय प्रणाली, कार्यकारीय राष्ट्रपतीय प्रणाली भयो, हामी निर्वाचनमा गयौँ, फेरि यिनीहरू नै निर्वाचित भएर आयो भने के हुन्छ त? जस्तो झापामा, डडेलधुरामा अथवा गोर्खामा उनीहरू पनि त निर्वाचित भएर आए, उनीहरू त निर्वाचित भएर आएकै हुन् नि त। अब यो देउपाकै कुरा गर्दाखेरि पनि उनी छैटौँचोटि प्रधानमन्त्री हुन गइरहेछन्, ओलीकै कुरा गर्दाखेरि पनि तेस्रोचोटि प्रधानमन्त्री हुन गइरहेछन्, प्रचण्डकै कुरा गर्दाखेरि पनि तेस्रोचोटि उनले चाहिँ समय व्यतीत गरे। के त्यही व्यक्ति गएर त्यही ठाउँमा त्यही व्यक्ति गएर कुनै बेग्लै परिणाम झिक्न सकिन्छ त? म यो कुर्सीमा जबसम्म छु मोरलेस मेरै कुरा त भन्छु कि कुनै अर्कोको कुरा भन्छु त? यहाँ म त मेरै कुरा भन्छु। जस्तो मैले भने संविधान संशोधन भने, उनीहरूले भने संविधान संशोधन, मैले भने संविधान समस्या होइन, संशोधनबाट पनि समस्याको समाधान हुँदैन। जस्तो संविधान यिनीहरूले भने होइन, संविधान उनीहरूले ल्याए नि त, संविधानमा मध्यावधिको व्यवस्था थियो त, गरे त। अनि
अब काङ्ग्रेसले चाहिँ केपी शर्मा ओलीले हिजो गरेका गल्तीहरू जे थिए त्यस उप ऊ पनि सडकमा आएको थियो, अब स्वीकार्यो नि त त्यस भए डाक्टर साहब उसले पनि
होइन। यो त उनीहरूले अब त्यो त्यसैले मैले भने वैधताको प्रश्न, नैतिकताको प्रश्न भनेको त्यो हो। हिजो उनीहरूले ओलीलाई प्रतिगामी देखेका थिए। जस्तो एउटाले काङ्ग्रेससँगै जोडिएको एकजना वक्ताको मैले सुनिराखेको थिएँ, घुमाएर ओली चाहिँ चिजलाई मध्यावधिको बाटोमा लैजान खोज्दैछन् भन्ने उनको निष्कर्ष म सुन्थेँ त्यहाँ। अरू सबै कुरा हुन्छ नेपालमा, मध्यावधि हुँदैन, यो लेखेर राखे हुन्छ, हुनै सक्दैन त्यो। त्यसकारण यस्ता यस्ता कुरा गरेर मानिसहरू समय बिताउँछन् क्या। तर ओली अहिले पनि ढिङ्ने के गरिरहेछन् भने मेरो मध्यावधि ठिक थियो, र पछिल्लो पटक त उनले के भन्यो भने अन्यथा हाम्रो पार्टी सकिँदै थियो, उनको पार्टी बचाउन संविधानमाथि हान्न पाइन्छ त, आफै गलत छ नि त। तर मैले एउटा कुरामा भिन्न मत हिजो के राखेको थिएँ, जसलाई लिएर मलाई पनि उनीहरूले चाहिँ विवादित बनाउन खोजे, ओली प्रतिगामी चाहिँ होइनन्, उनी स्वेच्छाचारी, व्यक्तिवादी र अहङ्कारी मात्रै हुन्, उनी स्वार्थी पनि छन्, त्यो कुरा मैले माने। तर प्रतिगमन विरुद्ध त 14 वर्ष जेल बसेका छन् बाबा, अनि उनले त्यही प्रतिगमनलाई पुनर्स्थापित गर्लान् भनेर विश्वास गर्न कैयौँ नेताहरूले त्यो त्रुटि गरेका पनि छन् र उनीहरूले त्यो दण्ड भोगी पनि राखेका छन्। तर ओलीले त्यो गर्छन् भन्ने कुरा मलाई कहिले पनि पत्यार थिएन। ओलीले राजतन्त्र ल्याउँछन् भन्ने कुरा म पत्याउँदिनँ। अब भन्न त यिनीहरू अहिले पनि फेरि प्रचण्ड ज्ञानेन्द्रको प्रधानमन्त्री हुने दौडमा, ज्ञानेन्द्रले प्रधानमन्त्री बनाउने स्थिति छ र अहिले कसैलाई? राजतन्त्र आउनु पर्यो भने तिनका बाटा पनि मैले बताइदिएको छु, अरू बाटोबाट नेपालमा राजतन्त्र सम्भव छैन। तर मेरो डिबेट त्यसमा छँदा पनि छैन। राजतन्त्र आयो भने पनि अनि त्यसलाई धान्ने कसरी, चुनौती त यो छ। त्यसकारण यी सबै कुरा सामूहिक नै छैनन्। तर ल्याउने मालिकले जसरी पठाउने मालिकले पठाइदियो, ल्याउने मालिकले ल्याइदियो भने त ल्याइदियो। जस्तो धेरै वर्षपछि चाहिँ अफगानिस्तानमा राजतन्त्र पुनर्स्थापनाको कुरा भयो, त्यति बेर त्यहाँका राजा चाहिँ 82 इयर्स ओल्ड एजमा इटाली हो कि अमेरिकामा रहेछन् उनी। उनले भने म आउँदिनँ भने, किनभने अब त्यो राक्षसहरूको त्यो चाहिँ जत्था त्यहाँ आएर कसैले शासन गर्न सक्छ र? आधा मानिस अहिले पनि भोकै छन् भन्ने छ। जबकि प्राकृतिक दृष्टिकोणले त्यो अफगानिस्तान मनोरम मात्रै छैन कि एउटा उर्वरशील भूगोल पनि हो। तर नेतृत्व असक्षम भएपछि हाम्रो देशको कुरा पनि त्यही हो। हाम्रो त आजभन्दा 250 वर्ष अगाडि अङ्ग्रेजसँग लड्ने देश हो नि त, क्षमता भएर न लडियो होला, क्षमता नभइकन त लड्न सकिँदैन होला नि। म एउटा मार्शलसँग गएर त्यो भुस्तिग्रालाई के भन्छ त्योसँग गएर म लड्न सकौँला? एकै घिचुकमा हानिदिँदैन।
रेस्लरहरू छ नि,
रेस्लरसँग गएर म लड्न सकौँला र? अङ्ग्रेजसँग लडियो भने क्षमताले त लडियो होला, क्षमतायुक्त देश हो नि त हाम्रो। तर पछिल्ला दिनहरूमा नेतृत्व गलत भइसकेपछि रणबहादुरको पिरियडमा आउने बित्तिकै प्रतापै पृथ्वीनारायण शाहको पछि नै गलत नेतृत्वको हातमा हाम्रो राजपाट गइसकेपछि बिग्रिँदै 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 त्यो चिज आजको ठाउँमा आइपुगेको हो। त्यसपछि माओवादीले चाहिँ यसलाई पुनर्व्याख्या पुनर्व्याख्या गरेर र यसले चाहिँ चरित्रमा अलिकति भिन्नता ल्याउला कि भन्ने ठुलो अपेक्षा थियो हाम्रो। तर ऊ त सुन तस्कर भएर निस्क्यो, रक्तचन्दनको जग्गा दलाली प्लटिङतिर लागेको देखियो ऊ त। फलस्वरूप गाउँलाई उनीहरूले विस्थापित गरायो। यो माओवादी र मधेसवादीकै कारणले काठमाडौँमा आज मानव सागर उर्लिएको, यो देश बस्न लायक नहुने कारण यिनीहरू दुईजना हुन् नि। किन गाउँमा बस्ने स्थिति भएन? अहिले नै पनि मलाई गाउँमा गएर बस्ने मन हुन्छ, सकिन्छ र? यिनीहरूले त शान्ति सुरक्षा बिगार्ने। त्यसपछि गाउँबाट चाहिँ युवाहरू पलायन भए, माओवादीले जबरजस्ती कि युद्धमा आइज कि 2 लाख दे भन्न लाग्यो, भाग रे भाग भए। आमा बाबुले बाबु तिमी बरु छोराछोरीको ज्यान जानुभन्दा बरु हामी दुःख सुख गर्छौँ, तिमीहरू यहाँबाट भाग भन्दै युवाहरूको पलायनको प्रवृत्ति त्यहाँबाट विकास भएको। अहिले प्रचण्ड 80,000 तलब खाने शिक्षक अमेरिका पुग्छ भनेर धम्क्याउँछन्। त्यो कारणले गएको हो र मान्छे अमेरिका? त्यो त व्यक्ति हो, व्यक्ति गयो होला, तर मूल रूपमा कहाँबाट चिज बिग्रियो त भन्दा मधेसवादीले मधेस पहाडको कुरा र आतङ्कको कुरा हुल्दिए, आतङ्कको स्थिति उत्पन्न भयो। 314 घर त धनुषामा मात्रै त्यही पहाडेका, अहिले त्यहाँ मलाई लाग्छ 40 घर पनि छैनन् होला। असुरक्षाको स्थिति उत्पन्न भयो नि। रोल्पा होल्पा मुगु डुल्पाबाट पनि त्यही कुरा भयो। माओवादीले बमन्डर खडा गरिदियो, बम पड्किन थाले, यताबाट सेनाको दपेटा भयो, उताबाट माओवादीको दपेटा हुन थाल्यो, बस्नै नसक्ने स्थिति भएपछि न गाउँका गाउँ मान्छेहरू विस्थापित भएका। यो हो नि त सत्य। सत्य कुरा पनि भन्दैन क्या आजभोलिको मान्छे। म अघि त्यस कारण मैले भने यिनीहरूको कुरा गर्नुभन्दा बरु यस्ता कुरा गरौँ न। यिनीहरूको कतिचोटि यिनीहरूको कुरा गरियो। मैले त के भने 10,000 अन्तर्वार्ता दिएँ होला। अहिले पनि मलाई भन्छन् तपाईँले बोलेर के, अझै पनि भन्छन् मान्छेहरू सडकमा, तेरो लागि बोलेको होइन, तेरो नातिको लागि बोलेको, उसले भन्यो भने म मान्छु, तँतिर त म छँदै छैन भनेर भनिदिन्छु म। किनभने यिनीहरू त पुष्पलाललाई गद्दार भन्ने मान्छे हुन् नि। जुन आमाले आफूलाई जन्माइन् तिनै आमा बोक्सी त्यस्तो हुन्छ। पुष्पलालले कम्युनिस्ट पार्टी जन्माउने अनि उसलाई चाहिँ गद्दार किताब लेख्ने, आरोप पनि के भने काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर।
अहिले पनि त गठबन्धन काङ्ग्रेससँग, त्यो त नेकपा मसालको अनि भनेपछि त्यो त त्यही बेला सही रहेछ नि त। हो, यो प्रवृत्तिलाई पनि डिबेटमा ल्याउँ। अब केपी ओलीले चाहिँ तमाखु खाए कि खाएनन्, अनि कस्तो नाच्ता रहेछन् केपी ओली, त्यो उनले जो बजाउँछन् नि यस्तो सारङ्गी, त्यो उनले नै बजाएको कि यसो नाटक मात्रै हो भन्ने कुरामा हामीले डिबेटलाई केन्द्रित गरेर अब शेरबहादुरको जिब्रो चाहिँ पुलिसले कुटेर त्यस्तो भएको कि उनी जन्मजात त्यस्तै हो। हिजो एउटा साथी भेटिरहेको थिएँ मलाई, दुईजनाको जत्थामा पुगेँ, एउटा एमाले टाइपको रहेछ, एउटा काङ्ग्रेस टाइपको रहेछ, झन्डै कुटै खाएँ। त्यो एमाले टाइपको चाहिँ के भन्दै थियो भने तपाईँ जथाभावी किन अन्तर्वार्ता, जसमा पनि किन दिएर हिँड्दै हुनुहुन्छ, म 2 भन्दा 3मा अन्तर्वार्तै दिन्न, फलस्वरूप अधिकांश युट्युबका साथीहरू रिसाएका रहेछन्, त्यो पनि उसलाई थाहा रहन्छ, मसँग आग्रह लिएर बसेको रहेछ भन्ने कुरा त तीबाट देखिहालियो। अर्को चाहिँ के भन्थ्यो, तपाईँले चाहिँ शेरबहादुर दाईलाई अलिकति सम्मान गर्नु भएन। शेरबहादुरलाई त म भयङ्कर सम्मान गर्छु, किनभने म नै हुँ 8 वर्ष जेल बसेँ, शेरबहादुर लोकतन्त्रका लागि लडे भन्ने मान्छे म नै हुँ। तर लोकतान्त्रिक अभ्यास गर्ने बेलामा त शेरबहादुरहरूले पनि त बाटो बिरायो नि त, यो त हो नि त। त्योभन्दा काहीँ जनताको मनमा आक्रोश छ भने जनताको तर्फबाट कहिलेकाहीँ आक्रोश फुत्किन पनि सक्छ, तर शेरबहादुरप्रति मेरो सम्मान छैन भन्ने कुरा चाहिँ होइन भाइ भने कुटै नै त खाइनँ, म त्यहाँबाट चाहिँ बचेर निस्केँ। यो मनोवृत्ति छ मान्छेसँग अहिले पनि। अझ मलाई त बिहानै के भन्दै थियो भने अर्को यो तराईको कुरा आइहाल्यो, यता कता सिराहाको एउटा कुरा आयो। ऊ के भन्दै थियो, माओवादीले जुन यो मिटर ब्याजी सम्बन्धी जुन विधेयक कानुन लिएर आयो, त्यसले गर्दा अब अहिले गाउँमा चाहिँ द्वन्द्व बढ्यो, बढ्ने स्थिति नै छैन। यस्तो विधेयक माओवादीले ल्याइदियो, मान्छे अब माओवादीको कुरै सुन्न तयार छैनन्। अब हेर्नु होला माओवादीको के हालत हुन्छ। अब मधेसमा त यो आवाज छ। त्यस कारण मैले भने माओवादी यो सब कुरामा किन चाहिँ ध्यान केन्द्रित गर्नुको सट्टा किन ऊ सत्ताको, यो त हिजो काङ्ग्रेस एमाले भारी थियो त हामीलाई, अब ती गरेर रवि लामिछाने पनि किन मिसिनु, के बुद्धिले यिनीहरूले यो गरेको होला भन्ने कोण हामीले उठाइदिएको। अब साथीहरूलाई कस्तो लाग्छ फेरि थाहा छैन।
अब काङ्ग्रेस एमाले मिलेर अगाडि बढ्ने भयो भने ल बढ तिमीहरू, चाहिँ नि मेरो समर्थन छ, जाऊ कसरी हुन्छ राम्रो गर भन्ने कोणबाट प्रधानमन्त्री किन जान चाहेनन् र उनले चाहिँ नि यो 30 दिने अवधिभित्र विश्वासको मत फेस गर्ने, राजीनामा पनि नदिने र अघि नै जुन चर्चा गरियो कि माओवादीका अधिकांश नेताहरू काठमाडौँ केन्द्रित भएर गाउँ उनीहरूले बिर्से, जुन उनीहरूको आधारभूमि थियो भने त्यो गाउँबाट उनीहरू मजबुतीकरण हुने, बरु सङ्गठन बनाउने त्यो दिशातर्फ प्रतिबद्ध भएर लाग्न सक्ने बाटोमा चाहिँ उनीहरू किन गइरहेछन् डाक्टर साहब?
अब त्यो एउटा करेक्सन गर्नु पऱ्यो, त्यो सिरा छ होइन सर्लाही रहेछ क्यारे, फेरि थाहै नपाइकन बोल्दैछ भन्लान्। अब जहाँसम्म माओवादीको कुरा, उनीहरूको बानी बिग्रिसक्यो नि त बाबु, उनीहरू त महलमा बस्ने बानी लागिसक्यो, चुस्की लगाउने, कोल्ड कफी खाने, बियर खाने, अनि चार करको गाडीमा हिँड्ने बानी लागिसक्यो नि त। अब उनीहरूले त नयाँ एउटा संस्कार दिनु पर्थ्यो, नयाँ एउटा परिपाटी दिनु पर्थ्यो। राजाले चाहिँ सबैलाई एउटा कमान्डमा राखेको थियो, बिरलै मान्छेको काठमाडौँमा घर हुन्थ्यो, अब गाउँका मान्छेहरूलाई पनि ढाडस हुन्थ्यो। एउटा ठुलो मान्छे छिमेकीको रूपमा राष्ट्रिय झन्डा हल्लाउँदै गाउँमै बसिदियो भनेदेखि गाउँका मानिसहरूलाई पनि त ढाडस हुन्थ्यो नि त। तर अहिलेकाले अहिले मैले सुनेको 753 गाविसका वार्ड अध्यक्षहरूको घर छ अरे काठमाडौँमा। मधेसवादी मधेसवादी भन्छन् नि, मधेसका नेताहरू जम्मैका बिल्डिङ छन् यहाँ, माओवादीका त छँदैछन्। के गर्ने बाबु, यो नेपाली जनताको दुर्भाग्य हो। यिनीहरू लाचारहरू बोल्न पनि सक्दैनन्। म एउटा छु बोल्दिने, मलाई नै प्रहारको नि, उसको लागि म बोलिरहेको छु, ऊ मलाई गाली गरिरहेको हुन्छ।
प्रचण्डले ढिँड्याइ गर्ने कि अब मार्ग प्रशस्त गरिदिएर छोडिदिने डाक्टर साहब? जति बेला रमेश लेखकले भनेकै थिए, अघि उदाहरणमा पनि लिइयो कि 3 महिना अगाडि यो सरकार बन्दा तपाईँले कहिले कोसँग कहिले कोसँग मिल्नुभयो, यी धोका खाएकाहरू एक ठाउँमा आयो भने के भन्ने क्रममा प्रचण्डले भनेका थिए, होइन मलाई दबाबमा राख्न खोजियो, बनाए हुन्छ, सरकार निर्माण गरे हुन्छ भन्ने उहाँको प्रतिक्रिया थियो। तर त्यस पछाडि जब उनीहरू सरकार निर्माण गर्ने भने यो त गणतन्त्र खराब धरापमा पार्न आँटे, 47 साल ल्याउन आँटे भन्ने खालको कुरा।
त्यसैले त यिनीहरू विस्थापित हुँदै गए जनतामा, यिनीहरू चाहिँ ठगी गर्दा रहेछन्, धन्दा चलाउँदा रहेछन् भन्ने लाग्यो नि त मान्छेलाई। त्यसकारण उनीहरूले अब अहिले चाहिँ कुनै पनि दृष्टिकोणले प्रचण्डहरूले ढिङ्ग्याइ गर्ने स्थिति छैन, राजनीतिक, नैतिक, संवैधानिक कुनै पनि दृष्टिकोणले। त्यसपछि संविधान विपरीत भयो भने त्यसलाई एजेन्डा बनाउन सकिन्छ नि त। जस्तो अहिलेको अनुसार 76-1मा जान्छ, अबको सरकार 76-1मा जान्छ। 76-1मा नजाने बित्तिकै, 2मा जाने बित्तिकै राष्ट्रपति विवादमा पर्छन्।
एजेन्डा आइहाल्यो नि त, किन लडाइँ गर्ने अहिले नै?
त्यो मामिलामा चाहिँ अहिले नै करेन्ट सरकारै 76-2 अनुसार भएको भएर 76-1मा त कुनै पनि दलको बहुमत नभएको, 76-2मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा भन्ने कोणबाट आएपछि अहिले 76-2 नै थियो। 76-2 ढलिसकेपछि 76-3मा जानुपर्ने, 76-3मा चाहिँ सबैभन्दा ठुलो दलको संसदीय दलको नेता त्यसअनुसार शेरबहादुर देउवाको हुन्छ भन्ने खालको कुराहरू। यसमा पनि कानुनविदहरूको दुई थरी खालको प्रतिक्रिया छ। तर यसलाई पहिल्यै चाहिँ नि मध्यरात 12 बजे नै राष्ट्रपति कार्यालय कहाँ गएर के गर्नुहुन्छ तपाईँ, कुन अनुसार आह्वान गर्नुहुन्छ भन्ने कन्फर्म गरेर 76-2मै जाउँला भनेर राष्ट्रपतिले भनिदिएपछि अनि तत्पश्चात यता आएको भन्ने कुराहरू छ। भनेपछि आफू अनुकूल भयो भने राष्ट्र त्यो संविधानका पालक संरक्षक जेसुकै होस् त्यो पदलाई पनि जसरी पनि लिएर जान मिल्ने एउटा कोण, सँगै यो 76-2 कि 3 भन्ने खालेमा पनि विभिन्न टीका टिप्पणी कुन रूपमा जाने देख्नुहुन्छ डाक्टर साहब यस्तो?
होइन, यो त त्यसैले आपत्तिको कुरा भयो नि त यो। त्यसका जस्तो यही काम विद्यादेवीले गरेको भए के हुन्थ्यो होला यहाँ? ल भन्नु त, हिजो के मात्रै भनिएन विद्या भण्डारीलाई। त्यसै कारण राष्ट्रपति संस्था भनेको चाहिँ निर्विवाद संस्था हो, तलबाट आएको सदर गर्ने मात्रै संस्था हो। मैले भन्नुको कारण यो थियो। अब अहिले ती गएर चाहिँ यिनीहरूले यो सब गरे अरे भन्ने सुनिन्छ, आपत्तिको विषय भयो नि त यो। त्यसकारण मैले चाहिँ प्रचण्डहरूलाई भनेको तिमीहरू अहिले नै किन लडाइँ गर्छौ र ठिक छ भन, तिमीहरूको सङ्ख्या माइनस हुने बित्तिकै एमाले समर्थन फिर्ता लिने बित्तिकै सरकारको औचित्य त सिद्धि नै हाल्यो। वैधताको दृष्टिकोणले, कानुनी दृष्टिकोणले, नैतिक कुनै पनि दृष्टिकोणले यो सरकारको त स्थिति त्यहाँ रहँदै रहेन। तर यो जो यस्तो किसिमको बलमिच्याइ गर्ने भने त उनीहरूको पनि फेरि नैतिक धरातल त खस्किन्छ नि त। त्यो हुनुभन्दा बरु अहिले नै पन्छिनु राम्रो हुन्छ, पन्छिनु, तर खबरदार संविधानको विपरीत भयो भने त्यो कुरा हुनेछ, त्यही एजेन्डा भइगयो नि त।
अब अहिले प्रधानमन्त्रीले चाहिँ विश्वासको मत फेस गर्छु भन्नुको अर्थ विश्वासको मत फेस गर्ने, ल्याउन सकिनँ भनेर राजीनामा दिने, त्यस पश्चात 76-3मा पुग्छ भन्ने त्यहाँ पक्षधरहरूको भनाइ होइन। राष्ट्रपतिले 76-2मै यहाँ हामी समर्थन हुँदा हुँदै कहाँ उता जाने, त्यहाँ त पुग्नै पाउँदैन भन्ने। यदि 76-3मा पुग्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने परिस्थिति, केपी ओली वाङ खाने हुन् कि, यो खालको बिच के गरेर हुन्छ, त्यहाँ घुमाउन कसरी सकिन्छ भन्ने कोणबाट त्यही भएर एमाले हठात त्यो फिर्तै नलिएको, सरकारको समर्थन राजीनामा नदिइहालेको त्यही भएर भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ।
होइन, अब त्यो त यिनीहरू अब अवसरवादी भएको हुनाले अवसरवादीको कुनै जात हुँदैन, कुनै रङ हुँदैन, कुनै विचार हुँदैन, कुनै सिद्धान्त हुँदैन। मैले भन्नुको कारण यो थियो नि त। अब उनीहरू जे पनि गर्न सक्ने भए, ल तिमी नै प्रधानमन्त्री हौ भन्ने जुन पुरानो मोडल, रवि नै भए पनि हुन्छ भन्ने पनि त कुनै नयाँ मोडल होइन, यी त कुनै नयाँ कुराहरू होइनन्। त्यसकारण मैले भने अब जो सरकार बन्छ त्यसमा ठुलो दलको पालो आउने देख्छु म संविधान त, त्यसपछि मात्रै अरू धाराहरू सक्रिय हुने बुझ्छु म चाहिँ। अब उनीहरू कसरी बुझ्छन् त्यो मलाई थाहा छैन। जहाँसम्म राष्ट्रपति कहाँ गएर यो गरे भन्ने कुरा छ, यो हरकत गैर संवैधानिक हो। तर उनीहरूले यस्तै दिनको लागि त्यहाँ राष्ट्रपति भन्ने एउटा नमुना निरूपित गरेको हुन्छ। होइन भने त त्यहाँ दमन ढुङ्गानालाई लगिदिए भइहाल्थ्यो, सुरेन्द्र केसीले लगिदिए पनि त के फरक पर्थ्यो र। तर उनीहरूलाई हामी त विवेक प्रयोग गर्छौँ। जस्तो दमननाथ ढुङ्गाना स्पिकरको रूपमा किन फेलियर भयो त भन्दा उनले विवेक प्रयोग गरिदिए। उनीहरूलाई चाहिँ निर्विवेकी मान्छे, त्यो अग्नि सापकोटा, रामचन्द्र पौडेल यस्तै टाइपको मान्छे चाहिन्थ्यो। सुभाष नेम्बाङले पनि अलिअलि विवेक प्रयोग गर्न खोज्दा त्यो उनलाई धेरै गाह्रो भयो। पछि उनले नै त्यो पद चाहिँ त्यागिदिए त्यहाँबाट। त्यसपछि देखिहाल्नुभयो तपाईँ उनको अवस्था के भयो त। त्यसका यहाँ न समस्या हो, संविधानमा समस्या होइन नि त, यो आचरण हाम्रो समस्या हो नि। त्यसकारण मैले संविधान समस्या होइन, हाम्रो आचरण र व्यवहार चाहिँ समस्या हो, जुन चाहिँ एकदम गलत छ, स्वार्थी छ, आत्मकेन्द्रित छ। आदर्शलाई हामीले निर्माण गर्न सकेनौँ। एउटा आदर्श व्यवस्था हो नि लोकतान्त्रिक व्यवस्था भनेको त, र एउटा आदर्श समाजले मात्रै यसलाई सुसञ्चालन गर्न सक्छ। आदर्श च्युत हुने बित्तिकै यो त मरिहाल्छ नि। जस्तो बेलायतमा यो व्यवस्था वेस्ट मिनिस्टरियल होइन, जुन चाहिँ बेलायतबाट आएको, त्यहाँ स्वयं बेलायतमा यसको कुनै लिखित संविधान छैन, त्यहाँ कुनै धारा छैन, उपधारा छैन, केही पनि छैन नि। तर मोरल यति माथि छ तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यसपछि त्यो चलेको चलेछ। अब संविधानले हुने भए बेलायत अमेरिकाको सबभन्दा पुरानो तर सबभन्दा छोटो संविधान 7 धारा भएको संविधान सभाबाट बनेको सायद पहिलो संविधान नै त्यही हो कि क्या, तर अहिलेसम्म चलिरहेछ संविधानले। किनभने अमेरिकनहरू आफ्नो जिम्मेवारीप्रति कृत सङ्कल्पित छन्। कुनै प्रेसिडेन्ट आए पनि आधारभूत जो संविधानका सिद्धान्तहरू हुन्, त्यसबाट उनीहरू विचलित हुन्। जस्तो यहीचोटि पनि ट्रम्पमाथि जुन आरोप लागिरहेको थियो, बहुमत अल्पमत गरे 6-3, उनको फौजदारी अभियोग खारिज भयो, लड्दैनन् नि अमेरिकनहरू, सक्यो अब त्यो। अब यहाँ ल अदालतले एउटा निर्णय गर्यो त पुत्ला जलाउँछन् न्यायाधीशको। न्यायाधीश पनि कस्ता, अदालत पनि कस्तो छ, 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भन्छ। अब अदालतको काम प्रधानमन्त्री बनाउने, यो गलत छ, उपयुक्त प्रक्रियाबाट अगाडि बढ्नु यो हो नि अदालतले भन्ने त। तर होइन, 48-24 घन्टाभित्र शेरबहादुरलाई नै प्रधान, अब हो यस्तै गर्ने गरी फेरि विषय अदालतमा जान्छ, त्यहाँ फेरि अर्को न्यायाधीश बसेको हुन्छ पार्टीको, 24 घन्टाभित्र ओलीलाई प्रधानमन्त्री बनाइदिनु भन्छ, जे पनि गर्छन् नि त यिनीहरू त। हो, यो चाहिँ हाम्रो समस्या हो र यी कुराहरू संविधानद्वारा निर्देशित छैनन्, हुँदैनन्। किन संविधानलाई हरेक कुरा संविधानले कहाँबाट भन्छ र? उसले त हाम्रो नेपालको चाहिँ यस्तो चाहिँ मैले देख्दाखेरि जटिल रहेछ अभ्यास। एउटा अपराध गर्यो भने 900 रुपियाँ नगद र 3 महिना जेल, वा फेरि त्यहाँ रहेछ कि फेरि वा दुवै अथवा हाकिमको स्वविवेकमा भन्ने हुँदो रहेछ। फेरि हाकिमलाई कालो लाग्यो भने कालो हुँदो रहेछ, रातो लाग्यो त्यस्तो पनि हुन्छ, त्यस्तो पनि भन्न पाइन्छ। अब कालोलाई गोरो म भन्न पाउँछु? हो, ब्रिटिस जस्तो समाजमा यो एप्लिकेबल हुनसक्छ, किनभने त्यहाँ कालोलाई कालो भनिँदैन। यहाँ त उही एउटा कुन चाहिँ विषय नगरचित होइन क्या, त्यो त पृथ्वीनारायण शाहका पालाको, अर्को एउटा थियो जङ्गबहादुरको पालाको, सबै भारदारहरूलाई बोलाएर यो रुख कस्तो छ भनेर सोध्न लगाएछ जङ्गबहादुरले। अनि बाङ्गो देख्छु नि म त, होइन भन्यो जङ्गबहादुर, सरकार यो एकदम बाङ्गो छ भने। एउटाले चाहिँ सरकार मेरो घिच्रो चिलाएको हो कि के हो, यो त म सोझो देख्छु भनेछ हरामीले। जङ्गबहादुर अलिकति विवेक पनि प्रयोग गर्थ्यो त्यो क्या, ती 7जनालाई चाहिँ तिमीहरू नालायक रहेछौ भनिदिएर डाँडा कटाइदियो, त्यो जे सत्य छ त्यो बोलेरलाई चाहिँ यो मान्छे ठिक रहेछ भन्, त्यसरी पो जानुपर्छ हामी। यहाँ भन्नुहोस् त, यहाँ जय जयकार गर्ने जति ठिक भइन्छ, अब त्योभन्दा विपरीत जाने जति भन्दा खराब लोक, त्यो प्रतिगामी पनि त्यही हुन्छ, दरबारिया पनि त्यही हुन्छ, सम्पूर्ण कुरा त्यही हुन्छ। तर यिनीहरूले जति पनि निर्णय गरेका छन्, त्यो सबैभन्दा मलाई खराब लागेको चाहिँ त्यो रात, अब भनौँ न, अब नयाँ सरकार आयो भने त माओवादीको एक दुईजना राजदूत छन् नि त होइन, अब के गर्ने त तिनीहरूलाई?
छन् ती त तत्कालै डाँडा काट्छन्।
अनि
रासोपाले पनि बजारमा यसो भ्याकेन्सी गरेर खोज्दै थियो, अन्तर्वार्ता सन्तर्वार्ता चल्दै थियो होला, त्यो पनि रोकियो।
होइन, एउटाको त सेट भइसकेको थियो अरे क्या, त्यो चाहिँ उनीहरूको फाइनान्सर अरे, त्यो सेट भइसक्यो, अर्को चाहिँ खोज्दै थिए उनीहरू बजारमा। अब मलाई चिन्ता लागेको चाहिँ जस्तो पहिला यहाँनिर जुन पोर्चुगलको हो क्या अरे, पोर्चुगलको बिचरा टिकट काटिसकेको थियो जानलाई, रोकियो। फेरि अर्को प्रक्रिया सुरु भयो होइन, त्यो प्रक्रिया चाहिँ अन the way छ, उताका राजदूतहरू यता आउनको लागि अन the way छन्। अब के गर्ने त? एउटा प्रक्रिया यता छ, अर्को प्रक्रिया यता छ, देश हाम्रो बिलखबन्दमा पर्यो। यस्तो गर्न पाइन्छ त? यो संविधानले गरेको हो त? संविधानमा त समावेशी आधारमा राजदूतहरूको नियुक्ति गरिनेछ भनेर लेखिएको छ। यो अस्तिका राजदूतहरू समावेशी छन् त? एकजना पनि अर्को मान्छे छैन त्यहाँ। अनि संविधानको समस्या हो त यो? उनीहरू भन्छन् संविधान संशोधन, संशोधन गरे पनि हाम्रो आचरण संशोधित भएन भने यसले कुनै पनि उपाय दिँदैन, कुनै परिणामै दिँदैन यसले। किनभने समस्या संविधानमा छैन, समस्या हामीमा छ। म सुध्रिनँ भने अनि कसरी मेरो विचार सुध्रिन्छ त? मेरो आचरण सुधार्ने हो भने त मेरो व्यवहार सुधार्नु पर्यो, व्यवहार त्यही गर्ने, अनि म कसरी सुध्रिन्छु त?
सारमा त्यसो भए बालेन शाहले भने जस्तो गिरिबन्धु चियाको समय हो, काले काले मिलेर खाउँ भाले भन्ने क्रममा जानिरहेछ डाक्टर साहब।
अब त्यो त मलाई गलत जस्तो लाग्दैन, यो काले काले मिलेर खाने बालेन। तर मलाई अझ बालेनभन्दा परिष्कृत भन्नुपर्ने चाहिँ के भने प्रचण्डसँग पनि त काले काले नै थियो, आलो पालो प्रधानमन्त्री भनेकै थियो, ओलीले जे जे भनेका थिए मानेकै थियो। त्यस कारण त्यतिमा मात्रै कुरा टुङ्गिँदैन बाबु, यो अलि परसम्मको कुरा छ। मेरो विचारमा यो देश सिद्ध्याउनेसँग सम्बन्धित छ।
यो गठबन्धन
कुनै पनि नेपालमा जे अभ्यास भइरहेछ यो नेपाल र नेपालीको पक्षमा छैन। यो इजिकल टु देशै सकिने कुरा हुन्छ। काले काले मिलेर त उनीहरू पनि त काले काले मिलेरै खाने हुन्। यो छैन, यो होइन। यो चाहिँ यस्ता हरकतबाट देश सङ्कटमा पर्छ। यो दुई कालेको मात्रै कुरा होइन, सबै नेपालीहरूको समस्या हो। त्यसकारण कसरी नेपालीहरूलाई चाहिँ अविचलित नेपाली नै राखी छोड्ने र राखी नछोड्ने बिचको यो झगडा हो।
काले कालेको बिचको मात्रै झगडा होइन यो।
यसबाट उन्मुक्तिको लागि डाक्टर साहब अन्तिममा के गर्नु पर्ला त अब?
हामी आउनुपर्छ बाबु, अब मिलेर अगाडि बढ्नुपर्छ, अर्को उपाय छैन।
84 मिसन 84 जनस्तरबाट सुरु गर्नु पर्यो, मिसन 84 जनस्तरबाट सुरु गर्नु पर्यो।
84 होस् 83 होस्, हजुर।
दलहरूले त नारा मात्र दिने भए सकेनन्।
अब लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। यिनीहरूले पछिल्लो पटक पनि अब साझा विवेकशील बिगारे सबैले भनी, यिनीहरूले नै भनिहाले, रासोपा बिगारे यिनीहरूले नै भनिहाले। गएको निर्वाचनमा पनि लाइक माइन्डेडहरू एक ठाउँमा भएर गएको भए त 40-50 त पक्कै बनिहाल्थ्यो, तर गल्ती गर्ने सम्भावना त त्यहाँ पनि थियो, यस्ता मान्छे त त्यहाँ पनि थिए नि त। यो सबै हाम्रो लागि चाहिँ राम्रो पाठ भयो, सिकेर अगाडि जानुपर्छ, पछाडि फर्किने कुरा छैन। नेल्सन मण्डेलाले भने जस्तो कि जित्छु कि सिक्छु तर हार्दिनँ।
हस् डाक्टर साहब, देश नहारोस्, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।